हामीले चाहिँ अघि यो अघिल्लो दिनहरूमा चाहिँ सिलेबस सम्बन्धी डिस्कसन गऱ्यौँ है। आज चाहिँ अब हामी कोर्स अफ कन्टेन्टतिर चाहिँ आजबाट चाहिँ कोर्स अफ कन्टेन्टतिर लाग्छौँ वान बाई वान गरेर। अब आजको लागि चाहिँ यो ब्यालेन्स अफ पेमेन्टको टपिकमा चाहिँ हाम्रो आज क्लास छ होइन। यो टपिक चाहिँ सबै लेभलको लागि पनि इम्पोर्टेन्ट छ। सिलेबसहरूमा लगभग लगभग सबैको सिलेबसमा पनि छ। धेरै थोरै कहीँ धेरै पढ्नुपर्छ, कहीँ थोरै पढ्नुपर्छ, त्यति मात्र फरक हो होइन। जस्तै फोर्थको लागि चाहिँ नर्मल कुराहरू पढ्दाखेरि हुन्छ भने अफिसर लेभलको लागि चाहिँ अलिकति बढी छ। अरू एनबिएल एडिबिएलतिरको अफिसरको लागि पनि अलिक कम नै पढ्दा हुन्छ, तर यता एनआरबीको लागि चाहिँ अलिकति बढी नै पढ्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ यो टपिक चाहिँ अलिकति टेक्निकल पनि छ, प्लस इक्जाममा रिपिटेडली आइरहेको पनि कुरा हो होइन। किन भन्दाखेरि हाम्रो अब ट्रेड डेफिसिट, ब्यालेन्स अफ पेमेन्टको कुराहरू चाहिँ अलिकति इस्यु नै आइरहेको हुन्छ होइन। किन भन्दाखेरि हामीले जहाँ पनि इकोनोमिक प्रब्लममा लेख्ने भनेको ट्रेड डेफिसिट हो। ट्रेड डेफिसिट भन्ने बित्तिकै ब्यालेन्स अफ पेमेन्टसँग जोडिने भएको भएर यो टपिक चाहिँ इम्पोर्टेन्ट छ होइन, इम्पोर्टेन्ट छ। अब यो टपिकमा हामीले अब यसमा मैले कन्टेन्टहरू चाहिँ सबैलाई कभर गर्ने गरी नै राखेको छु। राख्नलाई चाहिँ मेनली चाहिँ जस्तै एनआरबीको अफिसरको सिलेबसमा जति टपिक छ त्यसले सबैलाई कभर गर्छ। त्यहाँ भएको टपिकमध्ये चाहिँ अब कन्सेप्ट छ, कम्पोनेन्टहरू, अनि बिओपी डिराइभ कसरी गर्ने भन्ने कुरा, अनि चाहिँ बिओपी डिस्क्विलिब्रियमको कजेसदेखि लिएर सोल्युसनहरू र त्यसको चाहिँ कसरी एडजस्टमेन्ट हुन्छ भन्ने एप्रोचहरू, मेकानिजमहरू चाहिँ टपिकमा पर्छ होइन। ल हामी अगाडि बढौँ। सुरुमा चाहिँ ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ हामीले नर्मल्ली चाहिँ बुझ्दाखेरि चाहिँ म्याक्सिममले बुझ्दाखेरि चाहिँ हामीले ट्रेडलाई मात्र ब्यालेन्स अफ पेमेन्ट भनेर बुझेको हुन सकिन्छ होइन। जस्तै इन्टरनेसनल ट्रेड भन्दैमा त्यो पुरै ट्रेड मात्र चाहिँ ब्यालेन्स अफ पेमेन्ट होइन। ब्यालेन्स अफ पेमेन्टमा चाहिँ ट्रेड इन्टरनेसनल के अरे फरेन ट्रेड चाहिँ एउटा कम्पोनेन्ट मात्र हो ब्यालेन्स अफ ट्रेडको है। जस्तै हाम्रो इम्पोर्ट र एक्सपोर्टको जुन कम्पोजिसन छ त्यो जहिले पनि के हुन्छ भन्दाखेरि हामी ट्रेड डेफिसिटमा हुन्छौँ होइन। ट्रेड डेफिसिटमा भयो भन्दैमा ब्यालेन्स अफ पेमेन्टमा चाहिँ हामी चाहिँ डेफिसिट छैनौँ, सरप्लसमै छौँ होइन। अब त्यसको मेजर रिजन चाहिँ रेमिट्यान्स छ हाम्रो होइन। अब ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ कुनै पनि एउटा कन्ट्रीले होइन आफू अरू जुन कन्ट्रीसँग ट्रान्जेक्सन गर्छ त्यसको एउटा रेकर्ड हो होइन। जस्तै केही रिसिभ गर्छ, केही पेमेन्ट गर्छ, त्यो सबै कुराको रेकर्ड भनेको नै के हो भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट, जसमा चाहिँ गुड्स एन्ड सर्भिसेसको पेमेन्टदेखि लिएर रेमिट्यान्सहरू, फरेन इन्भेस्टमेन्टहरू होइन। र अब जस्तै हामीले लोन दिएको हुनसक्छ, त्यो लोनहरूदेखि लिएर त्यसको इन्ट्रेस्ट पेमेन्ट गरिन्छ, कुनै अब इन्भेस्टमेन्ट छ भने त्यसमा डिभिडेन्ड अर्निङ गरिन्छ, ती कुराहरू सबै चाहिँ केमा पर्छ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्टमा पर्छ। जसरी हामीले एकाउन्टमा चाहिँ ट्रान्जेक्सन रेकर्ड राखिन्छ नि, इकोनोमिक के अरे financial transaction, balance of payment भनेको पनि त्यस्तै रेकर्ड मात्र हो एउटा, जुन चाहिँ के हुन्छ भन्दाखेरि डबल इन्ट्री बुक किपिङ सिस्टमकै बेसिसमा चाहिँ राखिन्छ। र नर्मल्ली भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट चाहिँ टेक्निकल हिसाबमा चाहिँ जहिले पनि ब्यालेन्समै हुन्छ। यो किन भन्दाखेरि एउटाको आउटफ्लो यता एकातिरको इन्फ्लो हुन्छ होइन, अनि प्लस चाहिँ मल्टिपल एकाउन्ट हान्ने भएको भएर चाहिँ के हुन्छ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट जहिले पनि इक्विलिब्रियममै हुन्छ होइन, त्यो टेक्निकल हिसाबले भन्दाखेरि। अब फरक वेमा भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट डिसइक्विलिब्रियम भन्ने कन्डिसन्स पनि हुन्छ होइन, तर चाहिँ टेक्निकल्ली भन्दाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ सधैँ के हुन्छ भन्दाखेरि इक्विलिब्रियम नै हुने गर्छ। किन भन्दाखेरि यो चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टममा बेस चाहिँ रेकर्ड मात्र हो। त्यही भएको हुनाले होइन जहिले पनि डेबिट साइड र क्रेडिट साइड त इक्वल हुनुपर्छ, त्यही भएको हुनाले ब्यालेन्स अफ पेमेन्ट इक्वल हुन्छ जहिले पनि है। यस्तो हेर्दाखेरि चाहिँ अब यसमा मैले अब त्यति धेरै कुराहरू राखेको छैन। सुरुमा चाहिँ अब नर्मल डेफिनेसन, अब यसले चाहिँ के के कभर गर्छ भन्ने कुरा चाहिँ trade in goods and services, जसलाई चाहिँ हामीले फरेन ट्रेड भनेर भनिन्छ, त्यो भनेको इम्पोर्ट र एक्सपोर्ट त्यो कुरा पर्ने भयो। अनि इन्कम फ्लोजहरू, रेमिट्यान्सदेखि लिएर इन्ट्रेस्टहरू, डिभिडेन्डहरूको फ्लोज होइन। अनि जस्तै अब हामीले ट्रान्सफर पनि गरिन्छ, जस्तै प्रोफिट रिप्याट्रिएसन हुन्छ, अब यहाँ विदेशीले कमाएको प्रोफिट बाहिर जान्छ होइन, जस्तै नेपालीले बाहिरबाट कमाएको प्रोफिट नेपालमा आउँछ, त्यो कुरा सबै यो कुराहरू पर्ने भयो। प्लस क्यापिटल मुभमेन्टहरू, जति पनि लगानीहरू हुन्छन् फरेन डाइरेक्ट इन्भेस्टमेन्टदेखि लिएर फरेन पोर्टफोलियो इन्भेस्टमेन्टहरू सबै कुरा चाहिँ यसमा पर्ने भयो। अहिले कम्पोनेन्ट चाहिँ हामी अर्को स्लाइडमा पनि जान्छौँ। र ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ जहिले पनि के छ भन्दाखेरि कुनै पनि कन्ट्रीको चाहिँ फाइनेन्सियल स्टेबिलिटीदेखि लिएर चाहिँ उसको इकोनोमिक हेल्थ कस्तो छ भनेर चाहिँ मेजर गर्ने चाहिँ एउटा मेजरिङ रडको रूपमा लिइन्छ होइन।
कुनै कन्ट्रीको चाहिँ ब्यालेन्स अफ पेमेन्टले चाहिँ उसको एक्सचेन्ज रेटदेखि लिएर उसको इन्टरनेसनल्ली चाहिँ त्यो कन्ट्रीको इकोनोमी कतिको स्ट्रेन्थ छ भन्ने कुरा पनि देखाउँछ होइन। त्यही भएर यसलाई चाहिँ एकदम भाइटल एलिमेन्टको रूपमा लिन सकिन्छ। यसलाई मेजरिङ रड भनेर पनि भन्न सकिन्छ होइन फाइनेन्सियल स्टेबिलिटीको। अब अघि हामीले ब्यालेन्स अफ पेमेन्टको नर्मल्ली अब कन्सेप्ट त बुझ्यौँ होइन, के के कम्पोनेन्ट पर्छ त ब्यालेन्स अफ पेमेन्टमा भन्ने कुरा हो। यसमा चाहिँ नर्मल्ली चाहिँ हाम्रो तिनवटा कम्पोनेन्ट हुन्छ होइन। अब हामीले भेट्न त भेटिन्छ, जस्तै अब राष्ट्र ब्याङ्कको जुन त्यो ब्यालेन्स अफ पेमेन्टको के अरे ब्यालेन्स अफ पेमेन्टको चाहिँ टोटल त्यो हामीले स्ट्रक्चर हेऱ्यौँ भने त्यसमा चाहिँ current account, capital account, financial account होइन, त्यसपछि इरर्स एन्ड अमिसन्स र चेन्जेस इन रिजर्भ भनेर देख्न सकिन्छ होइन। तर त्यसलाई फेरि फर्दर क्लासिफिकेसन गर्दाखेरि यो तिनवटामा क्लासिफाई गरेर हेर्दाखेरि हुन्छ हामीले होइन, करेन्ट एकाउन्ट, क्यापिटल एकाउन्ट र अफिसियल रिजर्भ एकाउन्ट। करेन्ट एकाउन्टमा चाहिँ कस्तो पर्छ भन्दाखेरि डेली हुने ट्रेडहरू होइन, अब डेली बेसिसमा हुने ट्रान्सफरहरू तिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट एकाउन्टमा पर्छ। जस्तै इम्पोर्ट एक्सपोर्ट भनेको भिजिबल गुड्स र इन्भिजिबल गुड्स दुइटै पर्छ है करेन्ट एकाउन्टमा। जस्तै भिजिबल गुड्स एन्ड गुड्सहरू चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्न सक्यो होइन, सर्भिसेसहरू इन्भिजिबल हुनसक्छ, रेमिटेन्सहरू पनि इन्भिजिबलको रूपमा लिन सकिन्छ होइन। त्यसरी चाहिँ करेन्ट एकाउन्टमा चाहिँ इम्पोर्ट एक्सपोर्टदेखि लिएर इन्कम ट्रान्सफरहरू होइन, जस्तै डिभिडेन्टहरू, जस्तै कुनै नेपालीले विदेशमा लगानी गरेको छ भने त्यसको डिभिडेन्ट त पाउनु पऱ्यो, पाउँछ नि त, त्यो त यहीँ आउने हो। त्यो ट्रान्सफरहरू जस्तै कोही विदेशीले नेपालमा लगानी गरेको छ भने उसले त्यसको प्रोफिट डिभिडेन्ट त लान्छ, त्यस्तो इन्कम ट्रान्सफरहरू पनि करेन्ट एकाउन्टमा पर्छ है। अब अर्को चाहिँ क्यापिटल एकाउन्ट। क्यापिटल एकाउन्ट भनेको चाहिँ त्यसमा चाहिँ फरेन इन्भेस्टमेन्टहरू पर्छ होइन, जुन चाहिँ इन्भेस्टमेन्टमा चाहिँ दुई थरी इन्भेस्टमेन्ट हुन्छ होइन। फरेन इन्भेस्टमेन्ट भन्ने बित्तिकै दुईवटा टाइपको इन्भेस्टमेन्ट हुन्छ, एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, अर्को भनेको foreign portfolio investment. Foreign direct investment भनेको कस्तो इन्भेस्टमेन्ट भन्दाखेरि चाहिँ यदि कुनै पनि फरेन कम्पनीले या कुनै उसले चाहिँ नेपालमा लगानी गर्छ भने उसले त्यसमा चाहिँ केही ओनरसिप हुन्छ कि उसले चाहिँ म्यानेजमेन्ट कन्ट्रोल, जस्तै यहाँ जुन कम्पनीमा जेमा लगानी गरेको छ त्यहाँ उसले कि त ओनरसिप क्लेम गर्नु पऱ्यो कि म्यानेजमेन्ट कन्ट्रोल हुनु पऱ्यो, त्यस्तो मोटिभले गर्ने इन्भेस्टमेन्टलाई के भनिन्छ भन्दाखेरि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भनिन्छ। र अर्को हुन्छ फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट। त्यस्तो पोर्टफोलियो इन्भेस्टमेन्ट भनेको जस्तो सर्ट टर्म सेक्युरिटिजहरूमा होइन, जस्तै हाम्रो नेपालको सेयर मार्केटमा आएर लगानी गर्यो, इन्भेस्ट गर्यो भने त्यसलाई के भन्न सकिन्छ भन्दाखेरि चाहिँ फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट भनेर भन्न सकिन्छ। त्यस्तो इन्भेस्टमेन्टहरू पनि क्यापिटल एकाउन्टमा पर्छ। जस्तै लोन, गभर्मेन्टले लोन लिएको हुनसक्छ होइन, जस्तै सोभरियन लोनहरू भन्छ, त्यसले सोभरियन लोन भन्छ, त्यसलाई गभर्मेन्टले अर्को कन्ट्रीसँग लिने लोनलाई चाहिँ सोभरियन लोन भनेर भनिन्छ, त्यस्तो लोनहरू पर्छ। जस्तै अब कमर्सियल लोन पनि पर्छ, नेपाली कमर्सियल सेक्टरले पनि बाहिरबाट लगानी भित्राएको हुनसक्छ लोनको बेसिसमा होइन, त्यस्तो कुराहरूलाई पनि यहाँ क्यापिटल एकाउन्टमै लिइन्छ। अनि ब्याङ्किङ जति पनि जुन हाम्रो एकाउन्ट खोलेको हुन्छ नि एनआरएनहरूदेखि लिएर अरूले फरेन करेन्सीमा, त्यसलाई पनि के हुन्छ भन्दाखेरि क्यापिटल एकाउन्टमै गनेर गनिन्छ। अनि अर्को छ अफिसियल रिजर्भ एकाउन्ट। अब अफिसियल रिजर्भ एकाउन्ट चाहिँ जस्तै हाम्रो जुन फरेक्स रिजर्भ हुन्छ नि, त्यो फरेक्स पोजिसनको मेजर गर्छ यसले। र भनेको गोल्डको रिजर्भ, गोल्ड भनेको हाम्रो के छ भन्दाखेरि करेन्सी उसको लागि चाहिँ एउटा कोल्याट्रलको रूपमा रहन्छ नि त गोल्ड होइन, त्यो गोल्ड रिजर्भ पनि हुन्छ, त्यसमा हुने चेन्ज पनि यसमा रेकर्ड हुने भयो फरेक्स पोजिसनदेखि लिएर। अर्को स्पेसल ड्रइङ राइट भन्ने हुन्छ, जस्तै अब हाम्रो केही पनि अब केही इकोनोमिक त्यस्तै केही प्रब्लम आयो, केही त्यस्तो उस भयो र हामीले आइएमएफबाट चाहिँ लोन लिनु पऱ्यो भने चाहिँ यही स्पेसल ड्रइङ राइटको रूपमा चाहिँ हामीले के लिने हो भन्दाखेरि आइएमएफबाट फन्डिङ लिने हो। आइएमएफले चाहिँ प्रत्येक कन्ट्रीको चाहिँ कतिसम्म पाउने भन्ने लिमिट चाहिँ उसले आफैले छुट्याइदिएको हुन्छ होइन। यसले चाहिँ उसको कन्ट्रिब्युसनको आधारमादेखि लिएर अरू फ्याक्टरहरू हुन्छ, त्यसको आधारमा चाहिँ स्पेसल ड्रइङ राइट चाहिँ उस गरिरहेको हुन्छ, मेन्टेन गरिरहेको हुन्छ आइएमएफसँग। त्यसैको आधारमा पनि केही पैसाहरू आइरहेको के अरे फ्लो हुन्छ होइन, त्यो पनि ब्यालेन्स अफ पेमेन्टमा पर्छ। यसरी चाहिँ तिनवटा मेन मेजर कम्पोनेन्टलाई अब हामीले फर्दर क्लासिफिकेसन गर्न सकियो भने करेन्ट एकाउन्ट पर्छ एउटा, क्यापिटल एकाउन्ट, अनि अर्को इरर्स एन्ड ओमिसन्स भनेर होइन, जस्तै अब केही एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ त्यस्तो कुराहरू, र अफिसियल रिजर्भ एकाउन्ट, अनि फाइनेन्सियल एकाउन्ट पनि अब छुट्टै राख्न सकिन्छ। हामीले जुन इन्ट्रेस्ट पेमेन्टहरू रिसिभहरू गरिन्छ होइन, तिनीहरूलाई पनि छुट्टै राख्न सकिन्छ। त्यसरी चाहिँ हामीले एनआरबीको त्यो उसमा हेऱ्यौँ भने चाहिँ 5वटा ट्याक्क त्यो क्याटेगोरीमा बाँडेको देखिन्छ, तर नर्मल्ली हेर्दाखेरि चाहिँ यही क्याटेगोरी हो होइन। यही आधारमा क्लासिफिकेसन गरेर पढ्दाखेरि हुन्छ, किन भन्दाखेरि यस्तो कम्पोनेन्टहरू धेरैमा आउने, 5 मार्क्समा आउने हो। यो लेखेर यो जुन इन्डिभिजुअल आइटमलाई डिस्क्राइब गर्दाखेरि चाहिँ जति पनि पुग्छ। अब हाम्रो ब्यालेन्स अफ पेमेन्ट स्ट्याटस चाहिँ कस्तो छ त होइन। नर्मल्ली चाहिँ यसमा चाहिँ अलिकति मैले त्यो ट्रेन्डको त हालिनँ होइन, अलिअलि ट्रेन्डको कुरा पनि आउनु अब हेर्नुपर्ने हुन्छ हामीले होइन। जस्तै अस्तिको पालि एनआरबीको अफिसरमा चाहिँ जिडिपीको ट्रेन्ड एनालाइसिस आएको थियो होइन, त्यस्तै नै अब बिओपीको पनि नआइदेला भन्न सकिन्न, त्यो चाहिँ हेर्नुपर्छ। मैले चाहिँ नर्मल्ली 3 वर्षको हेरेर त्यसको समराइज भर्जन मात्रै यहाँ राखेको छु। अनि त्यसमा चाहिँ अब हामीले अघि जुन तिनवटा एकाउन्ट भनियो, तिनवटा एकाउन्टकोलाई क्याटेगोराइजेसनमा हेर्दाखेरि हाम्रो करेन्ट एकाउन्ट चाहिँ केही वर्ष अगाडि चाहिँ डेफिसिटमा थियो होइन। अनि अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ सरप्लसमा आइसक्यो। कतिको सरप्लस छ भन्दाखेरि एराउन्ड 410 बिलियन चाहिँ सरप्लस छ। यो सबैको रिजन के हो सरप्लसको हुनुको रिजन भन्दाखेरि जस्तै हाम्रो फरेन ट्रेड छ जुन एक्सपोर्ट र इम्पोर्टको ग्याप, त्यो भनेको जहिले पनि डेफिसिटमै छ। किन हाम्रो टोटल ट्रेड भोल्युमको एराउन्ड 90% के छ भन्दाखेरि इम्पोर्ट हुँदाखेरि हाम्रो एराउन्ड 10% मात्रै के छ भन्दाखेरि एक्सपोर्ट छ। जस्तै अहिले त एक्सपोर्ट 13%सम्म पुगेको छ क्या हो होइन। त्यही भएर इम्पोर्टको त्यही 87 एराउन्ड छ, तर नर्मल्ली एभरेजमा भनेको चाहिँ 90% जति इम्पोर्ट छ हाम्रो र एक्सपोर्ट भनेको 10% पनि जति छ। त्यो हुँदाखेरि त हाम्रो जहिले पनि ब्यालेन्स अफ ट्रेड त डेफिसिटमै हुन्छ। अब त्यो डेफिसिटमा भएको ब्यालेन्स अफ ट्रेडलाई सरप्लसमा ल्याउने काम केले गरिरहेछ भन्दा बिओपीमा आउँदा बिओपीमा हामीले कुरा गर्दाखेरि त्यो ब्यालेन्स अफ ट्रेड पनि जोडिने हो बिओपीमा। त्यो सरप्लसलाई त्यो डेफिसिटलाई फिलअप गरेर कभरअप गर्ने काम रेमिटेन्सले गरिरहेछ होइन, जुन चाहिँ एउटा हाम्रो के छ भन्दा मेजर कन्ट्रिब्युटर हो हाम्रो इकोनोमीको लागि। जस्तै एराउन्ड 25% रेमिट्यान्स चाहिँ जिडिपीको 25% रेमिट्यान्स चाहिँ नेपालले रिसिभ गरिरहेको हुन्छ होइन। इकोनोमिक सर्वेको डाटाहरू हेर्दाखेरि त्यसरी हेर्दाखेरि हाम्रो 2024-25 को जुन फिस्कल इयरको उसमा चाहिँ 410, 409 point something बिलियनको के छ भन्दाखेरि सरप्लस छ हाम्रो करेन्ट एकाउन्ट। यो डाटा चाहिँ एनआरबीको एनुअल म्याक्रो इकोनोमिक स्ट्याटिस्टिक्सबाट ताने हो होइन, एनआरबीकै वेबसाइटबाट। अनि अर्को छ हाम्रो क्यापिटल एकाउन्ट। अब हाम्रो रेमिटेन्सले गर्दाखेरि करेन्ट एकाउन्टमा चाहिँ अलिकति धेरै नै सरप्लस देखिन्छ होइन, तर क्यापिटल एकाउन्टमा चाहिँ त्यस्तो त्यो लेभलको सरप्लस देखिँदैन। क्यापिटल एकाउन्टमा पनि त्यही लेभलको अलिकति त्यही अनुसारको सरप्लस हुन्थ्यो भने चाहिँ अलिकति प्रोडक्टिभिटीहरूमा बढी कन्ट्रिब्युसन हुन सक्थ्यो। हामीले क्यापिटल एकाउन्टमा अघि मात्र पढाएको थियौँ, फरेन इन्भेस्टमेन्टहरू चाहिँ केमा पर्छ भन्दाखेरि क्यापिटल एकाउन्टमा पर्छ होइन। यदि त्यस्तो इन्भेस्टमेन्टहरू धेरै हुन्थ्यो भने त होइन त्यो लगानी हुने हो, त्यसले प्रोडक्सन बढाउने हो होइन, प्रोडक्टिभिटी देशको जिडिपी नै बढ्थ्यो नि त होइन। तर त्यो पोर्सन चाहिँ हाम्रो एकदमै के छ भन्दाखेरि कम छ। हामी चाहिँ क्यापिटल एकाउन्टमा चाहिँ जम्मा 6 to 10 billion मात्र सरप्लसमा छौँ, जसले चाहिँ एउटा माइनर कन्ट्रिब्युसन मात्र गर्छ। अब यसमा पनि हामी सरप्लसमा हुनुको रिजन भनेको के हो भन्दाखेरि हामीलाई चाहिँ अहिले के छ भन्दाखेरि कन्ट्रोल गरिरहेछ होइन हाम्रो सेन्ट्रल ब्याङ्कले। जस्तै कुनै पनि नेपालीले विदेशमा लगानी गर्न, फ्रिली लगानी गर्न के छ भन्दाखेरि पाउँदैन नि त, गरिरहेको छैन। किन भन्दाखेरि त्यो एउटा प्रिभिलेजै दिइरहेको छैन होइन। त्यसले गर्दाखेरि पनि क्यापिटल एकाउन्टमा चाहिँ सरप्लसमा भएको हो। नत्र यदि नेपालीले पनि विदेशमा त्यही अनुसारले राम्रोसँग जति फ्रिली चाहिँ बाहिरबाट इन्भेस्टमेन्ट यहाँ नेपाल भित्रिन्छ, नेपालबाट बाहिर पनि त्यही अनुसारमा इन्भेस्टमेन्ट भित्रिने हो भने हाम्रो क्यापिटल एकाउन्ट चाहिँ सरप्लसमा हुन्थेन। त्यो भनेको कन्ट्रोलले गर्दाखेरि मात्र भयो, जुन चाहिँ एउटा माइनर सपोर्ट मात्र दिइरहेको छ यसले। अब हाम्रो अफिसियल रिजर्भमा हेर्दाखेरि हामीसँग कति छ त अब टोटल फरेन एक्सचेन्जको रिजर्भ भन्दाखेरि चाहिँ त्यो चाहिँ बढिरहेछ होइन। जस्तै हामीले अब उसहरूमा पनि न्युजहरूमा पनि सुनिरहेछौँ, 7 मन्थको टार्गेट छ हाम्रो फरेन एक्सचेन्ज रिजर्भको। हामी चाहिँ के छौँ भन्दाखेरि अब लगभग 18 मन्थको एराउन्डमा पुगिसक्यो होइन। त्यो भनेको चाहिँ के छ भन्दाखेरि हामीसँग एकदम ह्युज भोल्युम अफ चाहिँ रिजर्भ छ होइन। यो जुन बिओपीको स्ट्याटसदेखि लिएर फरेन एक्सचेन्ज रिजर्भको कन्डिसनमा हेर्दाखेरि चाहिँ हामी चाहिँ के छौँ भन्दाखेरि अलिकति स्ट्रङै पोजिसनमा छौँ। हिजो अस्ति मात्र गभर्नरले पनि भन्नुभएको छ कति एराउन्ड 20 उसको चाहिँ हामीसँग छ, यदि हामीले चाहने हो भने फरेन लोन चाहिँ भर्खरै तिर्न सकिन्छ, तर हामी तिर्दैनौँ। किन भन्दाखेरि हामीले भनेको लो कस्ट फन्ड चलाउने हो, प्रोडक्टिभिटी बढाउने हो भन्ने कुरा गर्नुभएको थियो होइन। त्यो भएर त्यस्तो न्युजहरू हेर्नु चाहिँ पर्छ है, त्यस्तो कुराहरू थाहा पाइन्छ होइन। अब ओभरअल हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो ब्यालेन्स जुन फरेन ट्रेडको पोजिसन चाहिँ डेफिसिटमा भए पनि होइन, जुन ट्रेड ग्याप भए पनि, एफडिआईको उस चाहिँ विक भए पनि होइन, रेमिटेन्सले गर्दाखेरि हाम्रो बिओपी पोजिसन चाहिँ ओभरअलमा चाहिँ अलिकति राम्रै छ।
होइन। यदि यो रेमिटेन्स हुन्थेन भने हाम्रो बिओपी पोजिसन पनि अब जस नराम्रै अवस्थामा थियो भनौँ न। किन भन्दाखेरि हामीसँग त जम्मा कति 6 to 10 बिलियनको चाहिँ क्यापिटल एकाउन्टको सरप्लस हो, अरू छँदै छैन। त्यो जति जति धानेको छ त्यो केले धानेको छ भन्दाखेरि रेमिटेन्सले धानेको छ। त्यही भएर यदि यो रेमिटेन्समा अलिकति असर गऱ्यो गर्ने बित्तिकै के हुन्छ, हामी ब्यालेन्स अफ पेमेन्ट चाहिँ डेफिसिटमा जान सक्छौँ। कोभिडको टाइममा यस्तो भएको पनि थियो होइन। अब ब्यालेन्स अफ पेमेन्टको नर्मल कुराहरू पढियो। अब मेनली छ त्यो यो बिओपी डेरिभेसन कसरी बिओपी कर्भ भनेर चाहिँ अब हामीले एनआरबीको सिलेबसमा चाहिँ बिओपी कर्भको डेराइभ पनि गर्नुपर्ने छ होइन, त्यहाँ देखिराखेको छ। अब बिओपी कर्भ भनेको चाहिँ नर्मल्ली के हो भन्दाखेरि चाहिँ कुनै पनि उसको चाहिँ इन्कम र इन्ट्रेस्ट रेटको एउटा कम्बिनेसन हो होइन, जसले चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ जहिले पनि इक्विलिब्रियममा छ है भनेर देखाउने एउटा कर्भलाई नै के भनिन्छ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट कर्भ भनेर भनिन्छ। र त्यसको डेरिभेसनको लागि चाहिँ हामीसँग दुईवटा कुरा थाहा हुनु, हामीलाई दुईवटा कुरा चाहिन्छ। एउटा चाहिन्छ इन्फ्लो, एउटा आउटफ्लो हुनु पऱ्यो, किन भन्दाखेरि ब्यालेन्स त हुनु पऱ्यो नि त इन्फ्लो र आउटफ्लोको। इन्फ्लोको इन्डिकेटरको रूपमा हामीले चाहिँ नेट एक्सपोर्टलाई चाहिँ inflow, net inflow of forex, foreign reserve, forex रिजर्भको, foreign exchange रिजर्भको चाहिँ जुन हाम्रो इन्फ्लो छ, इन्फ्लोको इन्डिकेटरको रूपमा नेट एक्सपोर्टलाई लिइन्छ रिप्रेजेन्टेटिभको रूपमा। त्यसरी नै अर्को नेट क्यापिटल आउटफ्लोलाई चाहिँ आउटफ्लो अफ फरेक्सको के गरिन्छ भन्दाखेरि रिप्रेजेन्टेटिभको रूपमा लिइन्छ। अब के हुन्छ भन्दाखेरि एक्सपोर्ट, नेट एक्सपोर्टमा पनि दुईवटा कम्पोनेन्ट छ होइन, एउटा एक्सपोर्ट छ, अर्को इम्पोर्ट छ। एक्सपोर्ट भनेको के हो भन्दाखेरि हामीले विदेशमा सामान बेच्ने होइन, भनिसकेपछि यो सामान किन्ने त कसले हो भन्दाखेरि, विदेशको मान्छेले किन्ने हो भनेपछि एक्सपोर्ट केमा डिपेन्ड गर्ने हो भन्दाखेरि फरेनरको बिहेभियरमा, उनीहरूको बाइङ बिहेभियर कस्तो छ, उनीहरूको इन्कम कस्तो छ, त्यसमा डिपेन्ड गर्ने भयो होइन। त्यही भएर चाहिँ अब हामीलाई चाहिँ फरेनको बिहेभियर त्यो त थाहा नहुन सक्छ, त्यही भएर एक्सपोर्टलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि कन्सट्यान्ट कम्पोनेन्टको रूपमा लिइन्छ। अब इम्पोर्ट भनेको चाहिँ यहीँको डोमेस्टिक यहीँ डोमेस्टिक कन्ज्युमरको बिहेभियरमा डिपेन्ड गर्ने भयो। त्यही भएर इम्पोर्ट भनेको चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ इन्कममा डिपेन्ड गर्छ। यहाँ यो कर्भले देखाएको छ, इन्कम जति बढ्यो इम्पोर्ट त्यति नै बढ्ने हो होइन। यो कर्भले चाहिँ त्यसलाई केलाई देखायो भन्दाखेरि चाहिँ इम्पोर्ट एक्सपोर्ट कन्सट्यान्ट रहन्छ, इम्पोर्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डोमेस्टिक इन्डिभिजुअल बिहेभियरले असर गर्ने या इम्पोर्ट र इन्कमले असर गर्ने हुँदाखेरि चाहिँ हामीले यहाँ यसको रिप्रेजेन्टेटिभको रूपमा के गर्यो भन्दाखेरि इम्पोर्ट चाहिँ इन्कमसँग यसरी के भयो भन्दाखेरि रिलेसन भएको देखाइयो। र नेट एक्सपोर्ट जुन हामीले भने x minus am, x constant रहँदाखेरि एम त के छ यो माइनस छ, त्यही भएर यो जुन यो इन्भर्स देखिएको यो एक्स इम्पोर्टको अगाडि माइनस भएको कारणले गर्दाखेरि है, नत्र यहाँ प्लस हुन्थ्यो भने एम यो कर्भ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यसरी आउँथ्यो, यसरी तलतिर फर्केको आउँथ्यो। त्यो भइसकेपछि यसले के देखायो भन्दाखेरि जति इन्कम बढ्छ नेट एक्सपोर्ट चाहिँ त्यही के हुन्छ भन्दाखेरि घट्छ भनेर यसले इन्भर्स रिलेसनसिप देखायो। यो भनेको हाम्रो के को पार्टमा भयो भन्दाखेरि इन्फ्लोको पार्टमा। अब आउटफ्लोको पार्टमा हेरौँ, आउटफ्लो चाहिँ केसँग डिपेन्ड गर्छ भन्दाखेरि रेट अफ इन्ट्रेस्टसँग। रेट अफ इन्ट्रेस्ट यो भनेको कति आउटफ्लो, नेट क्यापिटल आउटफ्लो चाहिँ केसँग डिपेन्ड गर्यो रेट अफ इन्ट्रेस्टसँग। यदि नेपालमा इन्ट्रेस्ट रेट एकदम धेरै छ भने के गर्छन् भन्दाखेरि विदेशीहरूले इन्भेस्टमेन्ट नेपालमा गर्छन् कि, किन भन्दाखेरि रेट त धेरै पाइरहेछ नि त, त्यही भएर चाहिँ हामीसँग के हुन्छ क्यापिटल इन्फ्लो हुन्छ होइन। इन्ट्रेस्ट रेट धेरै भयो भने क्यापिटल इन्फ्लो हुन्छ होइन, त्यसरी त्यही भएर हाम्रो के छ भन्दाखेरि पोजिटिभ देखिरहेछ यो होइन। अब अर्को के छ, अर्को के हुन्छ भन्दाखेरि यदि यहाँको इन्ट्रेस्ट रेट कम हो भने यहाँ कसैले पनि लगानी गर्दैनन्, त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि इन्फ्लो कम हुने भयो। त्यही भएर यो रिलेसन यसले चाहिँ जुन क्यापिटल आउटफ्लोको रिलेसन देखायो, यसले नेट इन्फ्लोको रिलेसन देखायो र ब्यालेन्स अफ पेमेन्ट चाहिँ त्यति बेला इक्विलिब्रियम हुन्छ होइन। त्यति बेला इक्विलिब्रियम हुन्छ जब चाहिँ यो नेट इन्फ्लो र नेट आउटफ्लो चाहिँ बराबर हुन्छ, इक्वल भएको बेलामा X minus M equal to X, यो एच छ नि यो बराबर भएको बेलामा के हुन्छ भन्दाखेरि इक्विलिब्रियममा हुन्छ। यसरी हामीले प्यानल आईमा चाहिँ आउटफ्लोको देखाइयो, प्यानल आइआइआईमा चाहिँ इन्फ्लोको देखाइयो र यो दुईवटा इक्विलिब्रियम हुने कन्डिसन यहाँ देखाइयो र यिनीहरूकै आधारमा चाहिँ डेराइभ गर्दाखेरि हामीले अपवर्ड स्लोपिङ बिओपी कर्भ चाहिँ डेराइभ गर्न सक्यौँ होइन। यसरी चाहिँ बिओपी कर्भ डेराइभ हुन्छ। जस्तै बिओपी एक्स माइनस एम भन्दा एच ठुलो भयो भने के हुन्छ भन्दाखेरि बिओपी डेफिसिट भयो। यदि एक्स माइनस एम ठुलो छ एच भन्दा भन्यो भने चाहिँ त्यति बेला बिओपी सरप्लस हुने कन्डिसन भयो होइन। लास्टमा हामीले डेराइभ गरेको बिओपी कर्भ कस्तो रहेछ भन्दाखेरि चाहिँ यो के भन्दाखेरि positive relationship with the income and interest rate.
यसरी के हुन्छ भन्दा बिओपी के हुँदो रहेछ भन्दाखेरि अपवर्ड स्लोपिङ हुँदो रहेछ। यसरी चाहिँ हामीले बिओपी कर्भ चाहिँ डेराइभ गर्न सक्छौँ होइन। अब बिओपी सधैँ इक्विलिब्रियममा हुन्छ भन्ने कुरा त भयो, त्यो टेक्निकल्ली भनिएको थियो होइन, किन भन्दाखेरि एउटा रेकर्ड हो होइन, एउटा ट्रान्जेक्सन रेकर्ड हो नि त, जसलाई चाहिँ हामीले पछि एडजस्टमेन्ट त्यो नेट इरर्स एन्ड कमिसन र अफिसियल रिजर्भ एकाउन्टमा एडजस्टमेन्ट गरेर चाहिँ जसरी पनि इक्विलिब्रियममा हुने हो होइन। जस्तै हामीलाई इम्पोर्ट गर्न पैसा पुगेन, यहाँ केही डेभलपमेन्ट गर्न पैसा पुगेन भने के गर्छौँ, हामीले लोन लिन्छौँ, लोन लिएपछि त इन्फ्लो हुने भयो, त्यसरी चाहिँ ब्यालेन्स हुने हो नि त। तर के हुन्छ भन्दाखेरि केही कजेसहरू हुन्छ जसले चाहिँ बिओपीलाई डिसइक्विलिब्रियम चाहिँ बनाउँछ। त्यस्ता कजेसहरू के के हुन्छन् भन्दाखेरि यो चाहिँ फोर्थ लेभलमा पनि आउँछ है। यो कजेस अघिको यो डेरिभेसन चाहिँ चाहिँदैन फोर्थ लेभललाई होइन, यो कजेस र यसको सोल्युसन्स चाहिँ चाहिन्छ है। अब कजेसमा चाहिँ मेजर कजेस भनेको हाम्रो ट्रेड इम्ब्यालेन्स नै हो होइन। जुन हामीसँग हाम्रो इम्पोर्ट अघि मैले भनेको थिएँ टोटल ट्रेड भोल्युमको 90% इम्पोर्ट छ, त्यो एक्सपोर्ट कति मात्र छ, 10% मात्र छ होइन। त्यो भइसकेपछि के भन्दाखेरि ह्युज एमाउन्ट अफ मनी चाहिँ हामीले बाहिर पठाइरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट डिसइक्विलिब्रियम हुने चान्स चाहिँ एकदमै हाई छ। यदि हामीले रेमिट्यान्स भित्राउन सकेनौँ भने त हामी त सधैँ के नै हो, बिओपी हामी सरप्लस होइन कि डेफिसिटमै हुन्छौँ। त्यही भएर ट्रेड ब्यालेन्स भनेको चाहिँ सबैभन्दा major cause of BOP disequilibrium. अर्को छ रेमिट्यान्स डिपेन्डेन्स। हामी चाहिँ एकदमै रेमिट्यान्समा फुल्ली डिपेन्ड छौँ, जस्तै एराउन्ड 76% होइन। र जस्तै हाम्रो जुन लिभिङ स्ट्यान्डर्ड सर्वेले भनेअनुसारले चाहिँ 76%, 76, 76, 78, त्यस्तै भनौँ न एबभ 75% चाहिँ फ्यामिलीले चाहिँ रेमिट्यान्स रिसिभ गर्छन् होइन। भनिसकेपछि र उनीहरूले चाहिँ प्रत्येक फ्यामिलीले चाहिँ एकपटकमा कति भन्दाखेरि 1 लाख समथिङ थाउजन्ड, 35,000 कति छ त्यो त्यति एमाउन्टको चाहिँ रेमिट्यान्स रिसिभ गर्छ एभरेजमा। भनिसकेपछि रेमिट्यान्सले त एउटा ह्युज भोल्युम कभर गरेको रहेछ होइन। यो त्यही भएको भएर रेमिट्यान्स डिपेन्डेन्स, यदि यो रेमिट्यान्समा अलिकति पनि तल फरक पऱ्यो होइन, ग्लोबल लेबर मार्केटमा केही सिफ्ट भइदियो, अब भोलि सबै कन्ट्रीहरूले डिपोर्ट हानिदिन थाल्यो, त्यो कन्डिसनमा त रेमिट्यान्स त तल जान्छ। त्यो भयो भने पिओपी चाहिँ हामी डेफिसिटमै पुग्छौँ। अर्को मेन रिजन भनेको हाम्रो जुन प्रोडक्टिभिटी होइन, हाम्रो प्रोडक्ट डाइभर्सिफिकेसनहरू, प्रोडक्टको कम्पिटिटिभनेसहरू एकदमै कम छ कि हाम्रो एक्सपोर्ट सेक्टर चाहिँ एकदमै विक छ होइन। हामीले के इम्पोर्ट गर्ने बेलामा एकदम हाई भोलो के अरे हाई प्राइसेस के हुन्छ, क्यापिटल इक्विपमेन्टहरू, मेसिनरीहरू चाहिँ के गर्छौँ भन्दाखेरि इम्पोर्ट गर्छौँ होइन। तर एक्सपोर्ट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एकदम लो प्राइस होला कि मेडिसिनल हाउसदेखि लिएर गार्मेन्टहरू होइन, गार्मेन्टहरू त अलिकति डिसेन्ट हुन्छ, एकदमै लो प्राइसवालाको प्रोडक्टहरू मात्र हामीले एक्सपोर्ट गरिरहेको छौँ कि होइन। जस्तै अब हाम्रो अघिल्लो वर्ष चाहिँ एराउन्ड 9%को एराउन्डमा थियो एक्सपोर्टको पोर्सन, 9 to 10% थियो एक्सपोर्टको भोल्युम होइन टोटल ट्रेडमा। अहिले चाहिँ त्यो 13-14%सम्म पुगिरहेको छ, हामीले न्युजहरूमा पनि देख्न सकिन्छ होइन। तर त्यो एक्सपोर्ट चाहिँ हाम्रो लागि प्रोडक्टिभिटी होइन, किन भन्दाखेरि जुन बेसिसमा हाम्रो एक्सपोर्ट बढेको छ त्यो भनेको चाहिँ त्यसलाई चाहिँ एक्सपोर्ट भन्दा पनि इन्टरपोर्ट ट्रेड भनेर भनिन्छ क्या। कस्तो भन्दा हामीले केही सर्टेन कन्ट्रीबाट पाम ओइल बनाउनको लागि र मेटेरियलहरू ल्याउँछौँ र के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ अलिअलि प्रोसेसिङ गरेर प्याकेजिङ गरेर फेरि अर्को कन्ट्रीमा बेच्छौँ। हामी त एउटा के छौँ भन्दाखेरि चाहिँ टोटल हाम्रो प्रोडक्टिभिटी होइन होइन, त्यो एउटा ट्रान्जिटको रूपमा त लिइरहेको छौँ जसले चाहिँ एक्सपोर्टको भोल्युम बढी देखाइदिइरहेको छ होइन, जति एक्चुअल छ त्यति पनि छैन कि होइन। त्यही भएर हाम्रो एक्सपोर्ट सेक्टर त्यति नै विक छ, त्यसका कारणले गर्दाखेरि ब्यालेन्स अफ पेमेन्ट के छ डिसइक्विलिब्रियम हुने एउटा कज त्यही पनि हो होइन। जस्तै अब एक्सपोर्टकै कुरा गर्दाखेरि 2023सम्म हाम्रो जम्मा एक्सपोर्टको लागि आइडेन्टिफाई भएका टोटल प्रायोरिटी प्रोडक्टहरू जम्मा 12 थियो, 12वटा प्रोडक्ट चाहिँ नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी 2069ले चाहिँ आइडेन्टिफाई गरेको थियो होइन। तर 2023मा पनि त्यस्ता प्रोडक्टहरू चाहिँ कति छन् भन्दाखेरि जम्मा 32वटा प्रोडक्ट चाहिँ एक्सपोर्टको लागि चाहिँ एक्सपोर्ट प्रमोसनको लागि भनेर लिस्टिङ गरेको छ होइन। जुन पनि जसमा चाहिँ कस्तो प्रोडक्टहरू राखिएको छ त नि भन्दाखेरि चाहिँ एकदम लो भ्यालुवाला प्रोडक्टहरू मात्र छ कि। अनि त्यस्तो कम्पिटिटिभनेस लिएर वर्ल्ड मार्केटमा होइन हामीले आफ्नो ट्रेड त सस्टेन गर्नु त गाह्रो छ, इम्पोर्ट त जसरी नै बढ्ने हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बिओपी डिसइक्विलिब्रियम हुने चान्स छ होइन। अब अर्को छ क्यापिटल फ्लाइट या लो एफडिआई। अब क्यापिटल फ्लाइट भनेर जस्तै नेपालबाट अहिले चाहिँ ह्युज भोल्युममा जुन हाम्रो एजुकेसनमा बाहिर जानुहुन्छ होइन, उहाँहरूले पनि ह्युज भोल्युममा मनी लाने ट्रेन्ड बढिरहेछ होइन।
जस्तै अब यहाँको एसेट्स बेचेर पनि बाहिर पैसा लग्ने चलन पनि बढिरहेको छ। अनि साथै त्यसैको अर्को पार्टमा के छ भन्दाखेरि हामी एफडिआई चाहिँ एकदम लो रिसिभ गरिरहेको छौँ कि। हामी साउथ एसियामा हेर्ने हो भने हामी 1% पनि एफडिआई के गर्दैनौँ भन्दाखेरि रिसिभ गर्दैनौँ है। साउथ एसियामा त कति नै कन्ट्री छन् र होइन, त्यही पनि टोटल एफडिआईको हामीले 1% पनि रिसिभ गर्दैनौँ भनिसकेपछि हामी चाहिँ फरेन रिलेसन्समा, फरेन यो इन्भेस्टमेन्टमा चाहिँ एकदमै हामी लोमा छौँ। त्यो रिजन पनि एउटा ब्यालेन्स अफ पेमेन्ट डिसइक्विलिब्रियम हुनुको चाहिँ त्यो पनि एउटा रिजन हुन सक्यो होइन। अब अरू त एक्सटर्नल सक्सहरू, जस्तै हामीले प्रोडक्सन गरेका प्रोडक्टहरूको प्राइस बढी भयो भने होइन, त्यो प्रोडक्ट, त्यो बढी महँगो प्रोडक्ट विदेशीले किन किन्छ त होइन? त्यो कारणले गर्दाखेरि पनि के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो एक्सपोर्ट चाहिँ के हुन कम हुनसक्छ। जस्तै अब अरू कुराहरू हेर्दाखेरि हामी जियोपोलिटिकल रिस्कमा छौँ। हामीलाई चाहिँ के भनिन्छ भने नेपाल भनेको चाहिँ country boulder between two yam भनेर भनिन्छ नि त होइन, दुई ढुङ्गा बिचको तरुल भनेर भनिन्छ होइन। हो, हामी यस्तो सिचुएसनमा छौँ कि यदि हामीले चाहिँ मार्केट एक्सपान्सन गर्न सक्यौँ भने त्यही अनुसारको अपर्च्युनिटी ग्र्याब गर्न सक्ने सिचुएसन पनि छ। तर के छ भन्दाखेरि यता कस्तो भन्दाखेरि हाम्रो फरेन पोलिसी चाहिँ ब्यालेन्स गर्नै सकिरहेको छैन कि। चाइनातिर हेरे इन्डिया रिसाउँछ, इन्डियातिर हेरे चाइना रिसाउँछ। त्यो कन्डिसन्सले गर्दाखेरि पनि हामीले त्यो दुइटा जोइन्ट इकोनोमीहरूलाई युज गरेर त त्यसलाई चाहिँ के गर्न सक्ने भन्दाखेरि त्यसलाई एउटा चाहिँ अपर्च्युनिटीको रूपमा लिएर होइन कम्पिटेटिभनेस बढाउन सक्नुपर्ने हो, तर हामीले त्यो सकिरहेको छैन होइन। जस्तै त्यतातिर हुने इन्सिडेन्ट्सहरूले पनि हामीलाई के गर्छन् भन्दाखेरि एकदमै असर गर्छन्। जस्तै इन्डियामा इन्फ्लेसन बढ्यो, इन्डियामा अब मानौँ केही वारै भयो, इन्डियामा केही भइदियो भने त्यसको ट्याक्कै असर चाहिँ हामीलाई देखिन्छ। किन भन्दाखेरि एक त हाम्रो ट्रेड भोल्युम इन्डियासँग एकदम एबभ 60% छ दुइटै इम्पोर्टदेखि लिएर एक्सपोर्टमा, र हाम्रो चाहिँ पेग करेन्सी छ इन्डियासँग। त्यो रिजनले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी जियोपोलिटिकल रिस्कले गर्दाखेरि पनि ब्यालेन्स अफ पेमेन्ट डिसइक्विलिब्रियम छ। अर्को छ पोलिसी र इन्स्टिट्युसनल ग्यापहरू। पोलिसीको त अब हाम्रो कुरै नगरौँ, पोलिसीको कुरा गर्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी त अब के देखिन्छ कि 10 वर्षमा कतिचोटि सरकार चेन्ज भयो होला होइन, 10 वर्षमा इन्टु 3 टाइम्स सरकार चेन्ज भयो होला। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा स्टेबल पोलिसी आउन सक्दैन, जसलाई के भनिन्छ भन्दाखेरि पोलिसी विस्प्ल्यास भनेर भनिन्छ त्यो टर्मलाई होइन। कस्तो हुन्छ भन्दाखेरि फ्रिक्वेन्ट पोलिसीहरू चाहिँ फ्रिक्वेन्टली चेन्ज भइरहेको छ कि होइन। एउटा सरकार आउँछ, एकातिर लोयल हुने पोलिसी बनाइदिन्छ, अर्को आउँछ अर्कोतिर बनाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन बिजनेस इन्भाइरोमेन्ट छैन, एफडिआई पनि लो भित्रिरहेको हुन्छ। र के छ भन्दाखेरि हाम्रो प्राइभेट सेक्टरहरू पनि के हुन्छन् भन्दाखेरि अलिकति इन्करेज हुँदैनन् होइन। जस्तै अब अस्ति रिभोल्युसनमै हेरौँ न, जुन प्राइभेट एउटा भाटभटेनी जुन प्राइभेट सेक्टरतिरको अर्गनाइजेसन थियो होइन, उसको हालत के भयो? खास त त्यही पोलिटिकल इन्स्टेबिलिटीको, पोलिटिकल ट्रस्टको कारणले गर्दाखेरि त भएको हो नि त त्यो होइन। प्राइभेट सेक्टरलाई त्यस्तो टाइपको चाहिँ अब उस हुनु भनेको चाहिँ एउटा पोलिटिकल ट्रस्टको, पोलिटिकल इन्स्टेबिलिटीकै केस त हो नि होइन। अब राजावादीको आन्दोलन भएको छ, उनीहरू नै लुट्याएको छ, यसको आन्दोलन भएको छ, उनीहरू नै लुट्याएको छ। त्यो भनेको एउटा पोलिटिकल इन्स्टेबिलिटीले गर्दा पोलिसीहरू चाहिँ उस नभइदिनाले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि प्राइभेट सेक्टर चाहिँ लबिङ गरेर बसिरहनु परेको छ कि गभर्मेन्टसँग होइन। त्यो रिजनले पनि डिसइक्विलिब्रियम हुने चान्स छ, किन भन्दाखेरि त्यो हुने बित्तिकै प्रोडक्सन हुँदैन, एक्सपोर्ट गर्न पाउँदैन होइन। त्यो सबै कुरालाई चाहिँ लिङ्केज हुन्छ, त्यसरी ह्याम्पर गरिरहेको हुन्छ। अनि अर्को छ इन्फ्रास्ट्रक्चरको कुरा पनि। जस्तै कुनै पनि कन्ट्री, जस्तै हामीले यदि इन्फ्रास्ट्रक्चर डेभलप गर्दाखेरि हामीसँग त्यो टेक्नोलोजी त छैन, त्यसको लागि हामीले प्रत्येक टेक्नोलोजीहरू बाहिरबाट के गर्नुपर्ने हुन्छ भन्दाखेरि भित्राउनु पर्ने हुन्छ होइन, इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले ह्युज एमाउन्ट अफ मनी चाहिँ बाहिर पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै हामीले एउटा टनेल खन्नु पऱ्यो भन्यो भने हामीसँग त्यो टनेल जुन टनेल बनाउनको लागि त्यो गोलो मेसिन हुन्छ होइन, त्यो नै के छैन भन्दाखेरि हामीसँग एभाइलेबल छैन, त्यो त बाहिरबाटै ल्याउनु पऱ्यो, त्यसको लागि पेमेन्ट गर्नु पऱ्यो। त्यस्तो रिजनहरूले पनि बिओपी डिसइक्विलिब्रियम चाहिँ एकदमै हुन्छ। किन भन्दाखेरि हामी चाहिँ अहिले के छ भन्दाखेरि त्यो डेभलपिङको फेजमा छौँ नि त, डेभलपमेन्ट भइसकेको छैन, त्यो रिजनले पनि क्यापिटल आउटफ्लो भइरहेको छ। यसरी चाहिँ कजेसहरू छन्, यिनीहरूलाई चाहिँ स्प्लिट गरेर पनि लेख्न सकिन्छ। जस्तै प्राइसलाई पनि लिन सकिन्छ, अघि प्राइस पनि आइसकेको छ। अब एक्सचेन्ज रेटको चेन्जले पनि बिओपी डिसइक्विलिब्रियम हुन्छ होइन। त्यस्तो त्यस्तो कुराहरू चाहिँ यहाँ राख्न सकिन्छ। यो चाहिँ क्याटेगोराइजेसन गरेर भित्र चाहिँ मल्टिपल हामीले राख्न सकिन्छ है। अब यस्तो टाइपको यस्तो बिओपी डिसइक्विलिब्रियमहरूलाई चाहिँ मेनली 3-4वटा टाइपमा होइन, अब योभन्दा धेरै टाइपमा पनि क्लासिफिकेसन गर्न सकिन्छ। मेनली चाहिँ मैले त्यो हुन्छ नि एउटा क्याटेगोराइजेसन गर्दाखेरि यो चारवटामा राखे। जस्तै टेम्पोररी भन्न, एउटा टेम्पोररी डिसइक्विलिब्रियम भन्न सकियो, अर्को स्ट्रक्चरल, साइक्लिकल र फन्डामेन्टल। टेम्पोररी भनेको चाहिँ एकदम सर्ट टर्म सक्सहरूले गर्दाखेरि के, जस्तै कोभिड आइदियो होइन, त्यो भनेको के थियो भन्दाखेरि हामीले भ्याक्सिनहरू किन्नु पऱ्यो, त्यो बेलामा त हाम्रो पैसा बाहिर जाने हो होइन। जस्तै अब कुनै नेचुरल डिजास्टर भयो होइन, त्यो नेचुरल डिजास्टरबाट लाई हामीले उस गर्नको लागि फन्डिङ गर्नको लागि पैसा चाहियो, त्यस्तो कुराहरूले पनि ब्यालेन्स अफ पेमेन्टलाई डिसइक्विलिब्रियम ल्याउने भयो। अर्को भनेको स्ट्रक्चरल चेन्जेसहरू, स्ट्रक्चरल फ्याक्टर्सहरूले गर्दाखेरि जुन चाहिँ हाम्रो एकदम के छ भन्दाखेरि ट्रेड डेफिसिट, सधैँको ट्रेड डेफिसिट छ नि त, त्यो भनेको एउटा के भन्दाखेरि लङ टर्म इस्यु भयो कि हो, त्यो लामो समयदेखि भइरहेका इस्युहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि स्ट्रक्चरल इस्युजहरू। त्यो कारणले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि बिओपी डिसइक्विलिब्रियम हुने भयो। त्यस्तो टाइपको बिओपी डिसइक्विलिब्रियमलाई स्ट्रक्चरल भनेर भनिन्छ। साइक्लिकल भनेको जुन इकोनोमिक साइकलमा होइन, बुम हुँदा के अरे एउटा साइकलमा चलिरहेको हुन्छ नि त, कहिले डिप्रेसन हुन्छ, कहिले बुम हुन्छ होइन, त्यो सिचुएसनले गर्दाखेरि पनि एउटा बिओपी डिसइक्विलिब्रियम ल्याउँछ होइन। त्यो भनेको साइक्लिकल नेचरको डिसइक्विलिब्रियम भयो। अर्को भनेको फन्डामेन्टल। फन्डामेन्टल भनेको कस्तो भन्दाखेरि जसले चाहिँ एकदम यो स्टेबलाइज र रिफर्म भन्ने कुरा चाहिँ दुइटा बुझ्नुपर्छ है। स्टेबलाइज भनेको चाहिँ के हो भन्दाखेरि कन्सट्यान्ट राख्ने मात्र हो, त्यसलाई इक्विलिब्रियममा राख्ने मात्र कामलाई चाहिँ स्टेबलाइजेसन भनेर भनिन्छ। रिफर्म भनेको के हो भन्दाखेरि टोटल चेन्जै ल्याउने, नयाँ ल्याउनेलाई के भनिन्छ भन्दाखेरि रिफर्म। पुरानो सिस्टमले काम गरिरहेको छैन, त्यसलाई रिप्लेस गरेर नयाँ लिएर आउनु पर्यो, त्यस्तो टाइपको भनेको चाहिँ रिफर्म भनेर भनिन्छ है। हो, त्यस्तो रिफर्म रिक्वायरमेन्टको रिफर्म चाहिने प्रब्लमहरूले गर्दाखेरि पनि बिओपी डिसइक्विलिब्रियम हुन्छ। किन जस्तै अब रिफर्म चाहिने केसहरू कस्तो हुनसक्छ भन्दाखेरि जुन हाम्रो पहिला के थियो भन्दाखेरि स्टेट ओरिएन्टेड थियो 2046 भन्दा अगाडि। त्यसपछि के भयो भन्दाखेरि सिधै लिबरलाइजेसनमा आइदियो नि त। लिबरलाइजेसन हुने बित्तिकै, ग्लोबलाइजेसन हुने बित्तिकै के भयो, बाहिरको प्रोडक्टहरू यहाँ आउने भयो, हाम्रो इम्पोर्ट त बढ्यो नि त लिबरलाइजेसन ग्लोबलाइजेसनले गर्दाखेरि। त्यो भनेको त के थियो, एउटा इकोनोमिक रिफर्म थियो। त्यो इकोनोमिक रिफर्मले पनि हाम्रो बिओपी पोजिसनमा त हान्यो नि त। हो, त्यस्तो टाइपको बिओपी डिसइक्विलिब्रियम भनेको चाहिँ फन्डामेन्टल डिसइक्विलिब्रियम भनेर भन्न सकिन्छ। अब छ यो यस्तो डिसइक्विलिब्रियमहरू कसरी हामीले चाहिँ करेक्ट गर्न सकिन्छ भन्ने कुरा होइन। त्यसको लागि चाहिँ अब फिस्कल मेजर, मोनिटरी मेजर भनेर विभिन्न मेजरहरूमा चाहिँ हामीले छुट्याउन सकिन्छ। अब सुरुमा मोनिटरी मेजर होइन, अब मोनिटरी मेजरमा के पर्छ भन्दाखेरि डिभ्यालुएसन, डिप्रिसिएसनहरू पर्छ। त्यो भनेको के भन्दाखेरि यदि हामीले कुनै पनि कन्ट्रीले चाहिँ आफ्नो एक्सचेन्ज रेट छ नि जानी जानी घटाउँछ भने त्यसलाई एक्सचेन्ज रेट जानी जानी चाहिँ आफ्नो करेन्सीलाई चाहिँ के गर्छ भन्दा करेन्सीको भ्यालु घटाउँछ भने त्यसलाई के भनिन्छ भन्दाखेरि डिप्रिसिएसन भनेर, डिभ्यालुएसन भनेर भनिन्छ होइन। यदि मार्केटको रिजनले चाहिँ त्यसरी घट्छ भने त्यसलाई डिप्रिसिएसन भनेर भनिन्छ। यस्तो चाहिँ किन गर्छ भन्दाखेरि होइन, जब डिभ्यालुएसन गरिन्छ तब के हुन्छ भन्दाखेरि एक्सपोर्ट चाहिँ के भइदिन्छ भन्दाखेरि सस्तो भइदिन्छ। भनेको मतलब जुन पनि हामीले प्रोडक्टहरू एक्सपोर्ट गर्छौँ त्यस्ता प्रोडक्टहरू सस्तो भइदिन्छन्। सस्तो भइदिने बित्तिकै के भयो भन्दाखेरि एक्सपोर्ट सस्तो भइदिन्छ, इम्पोर्ट महँगो हुन्छ होइन। त्यो रिजनले के गर्दाखेरि इम्पोर्ट महँगो हुने बित्तिकै हामीले महँगो सामान किन्दैनौँ र इम्पोर्ट अलिकति घट्ने भयो। एक्सपोर्ट सस्तो हुने बित्तिकै विदेशीले हाम्रो सस्तो सामान किन्न थाल्छन्। त्यो भइसकेपछि एक्सपोर्ट बढ्यो। एक्सपोर्ट बढ्नु इम्पोर्ट घट्नु भनेको आफैमा के हो भन्दाखेरि बिओपी इक्विलिब्रियमतिर आउनु, मोनिटरी मेजरमा त्यो पर्ने भयो होइन। अब ट्रेड पोलिसिजहरू होइन, जस्तै कुनै ट्रेड लिबरलाइज गर्नु छ भने लिबरलाइज गर्नु पर्यो, इम्पोर्टहरूलाई चाहिँ रेस्ट्रिक्सन गर्न सकियो होइन, एक्सपोर्टलाई प्रमोसन गर्न सकियो। जस्तै यो यो कुराहरूमा चाहिँ सब्सिडी दिने, यो यो कुरामा चाहिँ ड्युटीहरू अफ गर्ने भनेर होइन। नत्र जस्तै हाम्रोमा चाहिँ भेहिकल कस्टम ड्युटी चाहिँ एराउन्ड 200 के अरे 250% भन्दा एबोभ हुनुको रिजन भनेको के हो भन्दाखेरि त्यो कन्ट्रोल गर्न खोजेको इम्पोर्टमा, त्यो धेरै इम्पोर्ट नहोस्, कन्ट्रीको चाहिँ रिजर्भ धेरै बाहिर नजाओस् भनेर एउटा टाइपको कन्ट्रोल हो नि त होइन। त्यसरी नै चाहिँ अब अरू चाहिँ कि त ट्रेड डाइभर्सिफिकेसन गर्नु पऱ्यो, नयाँ प्रोडक्टहरू आइडेन्टिफाई गर्नु पऱ्यो, नयाँ एक्सपोर्टेबल प्रोडक्ट सेक्टरहरू आइडेन्टिफाई गरेर त्यसको थ्रुबाट एक्सपोर्ट प्रमोसन गरेर पनि के गर्न सकिन्छ भन्दाखेरि बिओपी डिसइक्विलिब्रियम चाहिँ करेक्ट हुन सक्ने भयो। अर्को भनेको छ फिस्कल पोलिसिजहरू। अब फिस्कल पोलिसिजबाट पनि के हुनसक्छ भन्दाखेरि चाहिँ बिओपी डिसइक्विलिब्रियम चाहिँ हामीले करेक्ट गर्न सकिन्छ। किन भन्दाखेरि गभर्मेन्टले बजेट ल्याउँदाखेरि होइन जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ उसले आफूसँग पुग्ने सोर्स बाहेकको अरू सोर्स चाहिँ कहाँबाट जुटाउँछ भन्दाखेरि बाहिरबाट लोन लिएर होइन त्यसरी जुटाउँछ नि त। यो त्यो भनेको फिस्कल डिफिसिट भनेर भनिन्छ, जुन रिसोर्सभन्दा रिसोर्सले पुग्दैन जति पनि हाम्रो टोटल एक्सपेन्डिचरको इस्टिमेसन, त्यसलाई भनेको फिस्कल डिफिसिट भनेर भनिन्छ। हो त्यस्तो डेफिसिटहरू चाहिँ रिड्युस गरिदियो भने होइन के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बिओपी डिसइक्विलिब्रियममा लाई चाहिँ करेक्ट गर्न सक्यो नि त। जस्तै हामीसँग चाहिँ सरप्लसमा छ, सरप्लसमा हुने बित्तिकै के गरिदियो भन्दाखेरि कस्तो टाइपको पोलिसी ल्याइदियो भन्दाखेरि विदेशबाट यहाँ इन्फ्लो हुने पोलिसीहरूलाई अलिकति टाइटनिङ गऱ्यो भने त इन्फ्लो कम हुने बित्तिकै के भइदियो, सरप्लस घट्दै जान्छ र इक्विलिब्रियममा पुग्छ। त्यसरी नै डेफिसिट भएको केसमा चाहिँ फरेन करेन्सी भित्राउने पोलिसी ल्याइदियो भने के हुन्छ होइन, डेफिसिट बजेट फिस्कल डेफिसिट अलिकति बढाइदियो भने त के हुन्छ भन्दाखेरि त्यही एक्सटर्नल सोर्सबाट लोन ल्याउँछ र कन्ट्रीमा क्यापिटल इन्फ्लो हुन्छ, त्यो कारणले गर्दाखेरि बिओपी चाहिँ इक्विलिब्रियममा हुने भयो। त्यस्तो पोलिसीहरू पनि लिन सक्ने भयो। अर्को भनेको रेमिटेन्स च्यानललाई चाहिँ इन्हान्स गरेर, रेमिटेन्स जुन हाम्रो एउटा मेजर सोर्स हो बिओपी इक्विलिब्रियमको, त्यस्तो च्यानलहरूलाई चाहिँ अलिकति के छ भन्दाखेरि फर्मल च्यानलहरूबाट ल्याउने होइन र छुटहरू दिने, रेमिटेन्स चार्जहरू कम लगाउने, त्यस्तो गऱ्यो भने के गर्छन् के हुन्छ भन्दाखेरि मान्छेले विदेशमा जस्तै क्रिप्टोहरूमा त्यस्तोमा लगानी गर्न लगानी गर्न चाहिँ अलिकति गर्दैनन् कि, नेपालै पैसा पठाउँछन् होइन। त्यस्तो टाइपको चाहिँ के गर्न सकियो भने पनि पोलिसीहरू ल्याउन सकियो भने पनि के हुन्छ भन्दा बिओपी डिसइक्विलिब्रियम करेक्ट गर्न सकिने भयो होइन। अर्को छ एफडिआईहरू एट्र्याक्ट गर्ने, जस्तै हाम्रोमा जस्तै हुन्छ नि त अब हाइड्रो इलेक्ट्रिसिटी जस्तो टुरिज्म जस्तो सेक्टरहरूमा चाहिँ अलिकति लिबरल पोलिसी गरेर ल तिमीहरू आएर चाहिँ यहाँ इन्भेस्टमेन्ट गर्न सक्छौ, काम गर्न सक्छौ होइन, यस्तो यस्तो फाइदा पाउँछौ, तिमीहरूलाई पनि फाइदा हुन्छ भन्ने टाइपको एउटा ट्रस्टफुल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो, इन्भेस्टमेन्ट क्लाइमेट चाहिँ क्रिएट गर्न सक्यो भने त होइन एफडिआई त आउँछ। त्यसरी पनि के हुन्छ भन्दाखेरि बिओपी डिसइक्विलिब्रियम चाहिँ करेक्ट गर्न सकिन्छ। अब अर्को छ स्ट्रक्चरल रिफर्महरू भनेको चाहिँ डोमेस्टिक प्रोडक्सन बुस्ट गर्ने, एक्सपोर्टको क्वालिटीहरू बढाउने होइन। अब यहीँ जस्तै अरू अब हामीले इन्फ्रास्ट्रक्चरहरू हुन्छ नि, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सकिने भयो। किन भन्दाखेरि अब कुनै पनि एउटा विदेशी कम्पनीले जुम्लामा लगेर कम्पनी खोल्छु भन्यो भने न बाटो छ न केही छ। यदि देशमा त्यहाँ इन्फ्रास्ट्रक्चर बाटो बनाइदिएको हुन्थ्यो भने त उसले एफडिआई त यहाँ ल्याउँछ नि त। हो त्यस्तो टाइपको रिफर्महरू पनि गर्नु पऱ्यो, स्ट्रक्चरल रिफर्महरू होइन। त्यसमा पऱ्यो। यसरी चाहिँ बिओपी डिसइक्विलिब्रियम चाहिँ के गर्न सकिन्छ भन्दा करेक्ट गर्न सकिन्छ। फर्स्ट लेभलको लागि चाहिँ बिओपीको कन्सेप्ट होइन, अब त्यही बिओपीमा के के पर्छ भन्ने कुरा र यो कजेस र यही मेजर्स मात्र पढ्दा चाहिँ हुन्छ, अरू त्यति धेरै पर्दैन, अलिकति अलिअलि डाटा पढ्दा हुन्छ, अरू कुरा चाहिँ पर्दैन। अब हामीसँग चाहिँ दुई थरी एक्सचेन्ज रेट सिस्टम छ, एउटा फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टम, अर्को भनेको फिक्स एक्सचेन्ज रेट सिस्टम होइन। फिक्स एक्सचेन्ज रेट सिस्टममा चाहिँ कुनै पनि सेन्ट्रल ब्याङ्कले चाहिँ के हुन्छ भन्दाखेरि अर्को कुनै एउटा अर्को कन्ट्रीसँग चाहिँ फिक्स एक्सचेन्ज रेट चाहिँ के गरेर राख्छ भन्दाखेरि मेन्टेन गरेर राख्छ होइन। यदि चाहिँ त्यो रेटमा चाहिँ तलमाथि हुन खोज्यो भने चाहिँ सेन्ट्रल ब्याङ्कले फरेन एक्सचेन्ज रिजर्भ चाहिँ सप्लाई गरेर हुन्छ या एब्जर्ब गरेर हुन्छ मार्केटबाट, जसरी पनि के हुन्छ भन्दा एउटा फिक्स एक्सचेन्ज रेट चाहिँ के गरेर राख्छ, मेन्टेन गरेर राख्छ, त्यसलाई भनिन्छ फिक्स एक्सचेन्ज रेट सिस्टम। अर्को छ फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टम होइन, जुन चाहिँ के हो भन्दाखेरि मार्केट मेकानिजमले एक्सचेन्ज रेट डिटरमाइन गर्छ। फरेक्सको फरेन एक्सचेन्ज रिजर्भको डिमान्ड र सप्लाईले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एक्सचेन्ज रेट डिटरमाइन गर्छ भने के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टम भनेर भनिन्छ। फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टममा चाहिँ अटोमेटिक मेकानिजम हुन्छ, मार्केटले अटोमेटिकली नै एडजस्ट गर्छ। तर मोनिटरी मेकानिजममा के हुन्छ, के अरे फिक्स एक्सचेन्ज रेटमा चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ भन्दाखेरि इन्टरभेन्सन गरेर चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ होइन। अब यसरी बिओपी चाहिँ के हुन्छ भन्दाखेरि बिओपी एडजस्टमेन्ट हुँदाखेरि चाहिँ दुइटै सिनारीमा कसरी एडजस्टमेन्ट हुन्छ भन्ने कुरा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यो सेक्सनमा हेर्छौँ होइन। अब फ्लेक्सिबल एक्सचेन्ज रेटको सिनारीमा चाहिँ पहिला के गरौँ भन्दाखेरि डिस्कस गरौँ होइन। जस्तै बिओपी इक्विलिब्रियम भनेको चाहिँ कति बेला हुन्छ भन्दाखेरि होइन, जब कन्ट्रीको रियल सेक्टर होइन, ओपन इकोनोमीमा तिनवटा सेक्टर, ओपन इकोनोमीमा जस्तै ओपन इकोनोमीमा के के हुन्छ भन्दाखेरि कन्जम्सन हुन्छ, इन्भेस्टमेन्ट हुन्छ, गभर्मेन्ट एक्सपेन्डिचर हुन्छ होइन, त्यसपछि एक्सपोर्ट इम्पोर्ट हुन्छ होइन। त्यो हुने बित्तिकै IS भनेको चाहिँ रियल सेक्टरलाई जनायो त्यो कन्ट्रीको, एलएम भनेको चाहिँ जुन यो डाउनवर्ड स्लोपिङ यो जुन डाउनवर्ड स्लोपिङ कर्भ छ यसले चाहिँ रियल सेक्टरलाई जनायो होइन। त्यो अपवर्ड स्लोपिङ कर्भ छ कि यसले केलाई जनायो भन्दाखेरि मोनिटरी सेक्टरलाई। र बिओपी कहाँ इक्विलिब्रियम हुन्छ भन्दाखेरि यदि यो रियल सेक्टर यो मोनिटरी सेक्टर र त्यो यो जुन बिओपी भनेको चाहिँ एक्सटर्नल सेक्टर भनेर भनिन्छ, यो एकै ठाउँमा इक्विलिब्रियम भयो, यो एउटै पोइन्टमा चाहिँ यसरी इक्विलिब्रियम भयो भने यसलाई बिओपी इक्विलिब्रियम भनेर भनिन्छ। तर मानौँ त्यो इक्विलिब्रियम छैन, जस्तै यो सिनारियोमा हेरौँ होइन, यो सिनारियोमा के छ भन्दाखेरि एलएम अपवर्ड स्लोपिङ एलएम र डाउनवर्ड स्लोपिङ IS चाहिँ सुरुमा चाहिँ यो ए पोइन्टमा इक्विलिब्रियम छ होइन। त्यो बेलामा चाहिँ बिओपी कहाँ रहेछ, यहाँ तल रहेछ, बिओपी पनि अपवर्ड स्लोपिङ कर्भ भनेर अघि हामीले हेऱ्यौँ। भनेपछि यो जुन पोइन्टमा इक्विलिब्रियम छ IS र एलएम, त्यो पोइन्टभन्दा बिओपी चाहिँ कहाँ छ भन्दाखेरि राइटवर्ड छ होइन। राइटवर्ड हुनु भनेको के हो भन्दाखेरि राइट हुने बित्तिकै सरप्लस होइन, राइट भनेको पोजिटिभ हो, त्यही भएर सरप्लस भन्ने बुझ्नु पऱ्यो होइन। हो, त्यो भएको भएर त्यो सम्झिनको लागि होइन। भनेपछि बिओपी जब तल हुन्छ, राइटवर्ड हुन्छ, त्यति बेला चाहिँ सरप्लस हुन्छ। भनेपछि यो सिचुएसनले के देखायो भन्दाखेरि IS र एलएम यहाँ इक्विलिब्रियममा छ, तर बिओपी यहाँ छ भन्ने बित्तिकै यहाँ बिओपी सरप्लस भयो। अब फ्लेक्सिबल एक्सचेन्ज रेटमा कसरी एडजस्टमेन्ट हुन्छ त नि भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जब यो बिओपी सरप्लस हुन्छ नि, यो बिओपी सरप्लस हुनु भनेको मतलब के हो भन्दाखेरि हाम्रो एक्सचेन्ज रेट चाहिँ बढी छ। त्यो भनेको मतलब हाम्रो जुन डोमेस्टिक करेन्सीको डिमान्ड छ फरेन मार्केटमा चाहिँ एकदमै बढी छ र त्यसले गर्दाखेरि एक्सचेन्ज रेट हाई छ। एक्सचेन्ज रेट हाई हुनु भनेको के हो भन्दाखेरि जहिले पनि हाम्रा सामानहरू चाहिँ विदेशमा महँगो हुनु हो। त्यो हुने बित्तिकै के हुन्छ भन्दा हाम्रो सामान विदेशमा महँगो हुने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो सामानको के हुन्छ भन्दाखेरि डिमान्ड घट्छ होइन। डिमान्ड घटिसकेपछि के हुन्छ, अब डिमान्डै छैन, त्यो भएपछि त के हुँदैन, प्रोडक्सनै हुँदैन, प्रोडक्सन नभएपछि इन्भेस्टमेन्टै हुँदैन, इन्भेस्टमेन्ट नभएपछि के हुँदैन, आउटपुट हुँदैन। त्यो रिजनले के हुन्छ भन्दाखेरि जुन IS curve छ, यो ओरिजिनल IS curve, यो डाउनवर्ड सिफ्ट हुन्छ। यो भनेको रिजन केले भन्दाखेरि चाहिँ बिओपी सरप्लस भयो, सरप्लस हुँदाखेरि चाहिँ मनी डिमान्ड डोमेस्टिकको करेन्सीको डिमान्ड चाहिँ इन्टरनेसनल मार्केटमा हाई भयो, त्यसले गर्दाखेरि एक्सचेन्ज रेट बढी भएको हुनाले प्राइस के भइदियो, हाई भइदियो। प्राइस हाई हुने बित्तिकै के हुन्छ भन्दाखेरि प्रोडक्टको डिमान्ड कम हुन्छ। डिमान्ड कम हुने बित्तिकै के हुने भयो भन्दाखेरि प्रोडक्सन इन्भेस्टमेन्टदेखि लिएर सबै कम हुने भयो, इन्कम आउटपुट सबै कम हुने भइसकेपछि लास्टमा के हुन्छ भन्दाखेरि IS curve चाहिँ यसरी तल सिफ्ट हुन्छ। भनेको मतलब पहिलाभन्दा कम भयो अब आउटपुट होइन, आइएसले त आउटपुटलाई जनाउँछ, रियल सेक्टरलाई जनाउँछ, तल सिफ्ट भयो, यो यतापट्टिको तल सिफ्ट भयो है। अब यो तल सिफ्ट हुने बित्तिकै के भइदियो भन्दाखेरि जब प्रोडक्सन कम छ नि, प्रोडक्सन कम भइसकेपछि त आउटपुट विदेशमा हुने एक्सपोर्ट पनि कम हुन्छ नि त। एक्सपोर्ट कम हुने बित्तिकै के गर्छ भन्दाखेरि जुन यो धेरै भएको बिओपी यो पनि घटिदिन्छ, यो पनि के हुन्छ भन्दाखेरि लेफ्टवार्ड सिफ्ट भइदिन्छ। यसरी चाहिँ यो तिनवटा यो बिओपी, IS र एलएम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्को एउटा नयाँ पोइन्टमा चाहिँ इक्विलिब्रियममा रहन्छन्। भनेको यहाँ तिनटै एकै ठाउँमा इक्विलिब्रियम छ भनेपछि बल्ल के भयो भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट चाहिँ इक्विलिब्रियम पोजिसनमा आयो। यसरी चाहिँ अटोमेटिकल्ली काम गर्छ फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टममा होइन। यो भनेको चाहिँ सरप्लसको सिनारियो भयो होइन, जुन चाहिँ यहाँ चाहिँ मोनिटरी पोलिसीको कुनै रोल छैन होइन, किन भन्दाखेरि फ्लेक्सिबलमा चाहिँ मोनिटरी पोलिसीको रोल हुँदैन, आइएसको सिफ्ट र बिओपीको सिफ्ट हुन्छ, दुइटैले के देखाउँछ भन्दाखेरि रियल सेक्टर जनाउँछ। यो कुरा चाहिँ याद गर्नु पऱ्यो। लास्ट अलिकति कन्फ्युजन हुने भनेको कुरा के हो भन्दाखेरि यो फ्लेक्सिबल र फिक्समा चाहिँ एउटामा IS shift भएको अर्कोमा एलएम सिफ्ट भएको यो भन्ने कुरा चाहिँ झुक्किन्छ क्या। के बुझ्नु पऱ्यो भन्दाखेरि फ्लेक्सिबलमा भनेको चाहिँ फ्लेक्सिबलमा चाहिँ मोनिटरी अथोरिटीको कुनै रोल हुँदैन, त्यो ऊ चाहिँ के हुन्छ भन्दाखेरि तटस्थ क्या, स्टेबल हुन्छ। त्यो भएर यहाँ चाहिँ एलएम के छ भन्दाखेरि सिफ्ट भएकै छैन होइन। त्यो भइसकेपछि के भन्दाखेरि IS भनेको रियल सेक्टर हो, रियल सेक्टर आफै चेन्ज भयो र बिओपी पनि त्यसरी नै चेन्ज भएर के हुन्छ भन्दा अन्तिममा फाइनल्ली अल्टिमेटली इक्विलिब्रियममा पुग्यो। अब डेफिसिटको केसमा हेरौँ, मानौँ के थियो भन्दाखेरि यो एलएम कर्भ थियो, यो IS curve थियो, यो पोइन्टमा इक्विलिब्रियम थियो, के अरे यो पोइन्टमा इक्विलिब्रियम थियो होइन, यो पोइन्टमा इक्विलिब्रियम थियो, यो एलएम कर्भ भयो, यो IS curve भयो, आ वान वान है, एलएम वान र IS one, यो पोइन्टमा इक्विलिब्रियम थियो। तर बिओपी के छ, यता माथि छ होइन। बिओपी भनेको के छ भन्दाखेरि यो इक्विलिब्रियमभन्दा माथि भनेको कतातिर भन्दाखेरि लेफ्टवार्ड साइडमा छ। यो हुने बित्तिकै लेफ्ट हुने बित्तिकै भयो डेफिसिट भयो। डेफिसिट भइसकेपछि के हुन्छ, बिओपी डेफिसिट हुनु भनेको चाहिँ इन्टरनेसनल मार्केटमा हाम्रो डोमेस्टिक मनी सप्लाई चाहिँ एकदम बढी भइरहेछ, त्यसले गर्दाखेरि एक्सचेन्ज रेट कम भयो। एक्सचेन्ज रेट कम हुनु भनेको के हो भन्दाखेरि हाम्रो प्रोडक्ट चाहिँ सस्तो हुनु है। एक्सचेन्ज रेट हाई हुनु भनेको हाम्रो प्रोडक्ट महँगो हुनु, एक्सचेन्ज रेट सस्तो हुनु भनेको चाहिँ हाम्रो प्रोडक्ट सस्तो हुनु होइन। हाम्रो प्रोडक्ट सस्तो हुने बित्तिकै के हुन्छ भन्दाखेरि इन्टरनेसनल मार्केटमा त्यसको डिमान्ड बढ्छ होइन। त्यो डिमान्ड बढिसकेपछि डिमान्ड बढ्यो भनेर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ प्रोडक्सन इन्भेस्टमेन्टदेखि लिएर प्रोडक्सन आउटपुट बढ्न थाल्छ। त्यसले गर्दाखेरि आइएसलाई के गरिदियो भन्दाखेरि पहिलाको योबाट माथि सिफ्ट गरिदियो। अब IS बढ्यो, अघि के गरेको थियो घटेको थियो होइन, IS बढ्यो।
अब यो आउटपुट पनि बढेछ, आउटपुट बढ्ने बित्तिकै चाहिँ के हुन्छ, हामीले त त्यही एक्सपोर्ट गर्ने भनेर आउटपुट बढ्यो हो नि त। त्यो कुरा के हुन्छ भन्दाखेरि अब एक्सपोर्ट पनि बढिदिन्छ, त्यसले गर्दाखेरि बिओपी पनि के हुन्छ भन्दाखेरि यता राइटवार्ड सिफ्ट भइदिन्छ। पहिला डेफिसिट भएको, अब यसलाई कभर अप गर्नको लागि के हुन्छ भन्दाखेरि राइटवार्ड सिफ्ट भइदिन्छ। यसरी चाहिँ LM1, यसरी IS2 र BOP2 चाहिँ यहाँ यसरी के भइदिएर इक्विलिब्रियम भइदिएर के हुन्छ भन्दाखेरि चाहिँ नयाँ बिओपी इक्विलिब्रियम इस्टाब्लिस हुन्छ। यसरी चाहिँ फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टममा चाहिँ रियल सेक्टरको मुभमेन्टबाट चाहिँ जुन अटोमेटिक एडजस्टमेन्टबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ एडजस्ट हुन्छ भन्ने कुरा चाहिँ यसरी हुन्छ। अब हामी जाउँ, यो कुरा चाहिँ प्र्याक्टिस र रिपिटेसन नगरिकन बुझिँदैन है। जस्तै अहिले हेऱ्यो भोलि बिहान बिर्सिन्छ, किनभने एकदम कन्फ्युजनको पार्ट छ कि यो कुराहरू होइन, त्यो भएर चाहिँ हेर्नै पर्छ, फिगर पनि बनाउनै पर्छ। मैले यहाँ त्यो एक्सप्लानेसन नराखेको, यताउति नराखेको रिजन पनि त्यही के हो भन्दाखेरि बुकहरूमा जसरी नै एक्सप्लानेसन छ होइन, मैले चाहिँ यहाँ बुझाउन मात्र खोजेँ। अब नबुझ्ने भनेको यो फिगरको पार्ट मात्र हो, अरू कुरा चाहिँ बुझिन्छ। अब छ fix exchange rate system. Fix exchange rate system भनेको चाहिँ यस्तो सिस्टम हो जहाँ चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ भन्दाखेरि इन्टरभेन्सन गर्छ होइन। अब यो टाइममा कसरी हुन्छ, मानौँ ल उहाँ सुरुमा के छ, IS1 यहाँ छ, L1 यहाँ छ, यही कन्डिसन हो। यहाँ के भइदियो, बिओपी यहाँ छ भनेपछि बिओपी सरप्लस रहेछ, बिओपी सरप्लस रहेछ। अब बिओपी सरप्लस रहेछ, बिओपी सरप्लस हुनु भनेको कन्डिसन के हो भन्दाखेरि मनी डिमान्ड बढी हुनु, डोमेस्टिक मनी डिमान्ड इन्टरनेसनल मार्केटमा र एक्सचेन्ज रेट बढी हुनु हो भन्ने हो होइन। भनेपछि मनी डिमान्ड फिक्स एक्सचेन्ज रेटमा केले काम गर्छ, मोनिटरी पोलिसीले, जुन सेन्ट्रल ब्याङ्कले काम गर्ने हो। मनी डिमान्ड बढी भइसकेपछि अब के गर्छ भन्दाखेरि त्यो डिमान्डलाई, त्यो डिमान्ड ग्याप फुलफिल गर्नको लागि सेन्ट्रल ब्याङ्कले एक्सपान्सनरी मोनिटरी पोलिसी के गरिदिन्छ, इन्ट्रोड्युस गरिदिन्छ होइन, त्यो डिमान्डलाई पूर्ति गर्नको लागि। भनेपछि मनी सप्लाई बढाइदियो। कसरी कतिसम्म बढाउँछ भन्दाखेरि जुन बिओपी जहाँ छ त्यहाँ नै इक्विलिब्रियम हुने गरेर के गरिदिन्छ भन्दाखेरि चाहिँ मनी सप्लाई बढाइदिन्छ। मनी सप्लाई बढाइदिइसकेपछि यो के भन्दाखेरि LM2 यहाँ सिफ्ट भयो। अब यहाँ सिफ्ट भइसकेपछि के हुन्छ भन्दाखेरि, के भइदिन्छ भन्दाखेरि अब यसले चाहिँ रियल सेक्टरमा पनि इफेक्ट त पार्छ, किन भन्दाखेरि मोनिटरी सेक्टरले केही स्टेप लिइसकेपछि रियल सेक्टरमा पनि इफेक्ट त पार्ने भयो नि त। अब यहाँ मोनिटरी यत्रो मनी सप्लाई गरिदिने बित्तिकै, यत्रो मनी सप्लाई हुने बित्तिकै के भइदिन्छ भन्दाखेरि मनी सप्लाई बढी हुने बित्तिकै के भइदिन्छ भन्दाखेरि चाहिँ इन्फ्लेसन भइदिन्छ। त्यो रिजनले के गर्दाखेरि त्यो रिजनले गर्दाखेरि के हुन्छ भन्दाखेरि गुड्सहरूको प्राइसेस बढी भइदिने भयो। त्यो हुने बित्तिकै प्राइस बढी हुने बित्तिकै डिमान्ड घट्छ, के त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो IS curve के छ तल सिफ्ट भइदिन्छ होइन, तल सिफ्ट भइदिन्छ होइन। अब यहाँ जुन तल सिफ्ट भइदिन्छ यो रिजन हो होइन। अब मानौँ है यहाँबाट अब के हुन्छ भन्दाखेरि जब यहाँ अलिकति के भइदियो भन्दाखेरि मनी सप्लाई उसले गर्यो होइन, सेन्ट्रल ब्याङ्कले एक्सपेन्सनरी मोनिटरी पोलिसी लियो र मनी सप्लाई बढाइदियो, तर यो बी पोइन्टको सिचुएसनमा जाँदाखेरि के भइदिन्छ भन्दाखेरि एउटा इन्फ्लेसनरी सिचुएसन क्रिएट भइदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब इन्फ्लेसनरी सिचुएसनलाई एडजस्ट गर्ने काम त फेरि सेन्ट्रल ब्याङ्ककै हो। उसले के गरिदिन्छ भन्दाखेरि त्यो बढी भयो, जति बढी मनी सप्लाई भएको छ त्यो सप्लाई चाहिँ के गरिदिन्छ फेरि कन्ट्राक्सनरी पोलिसी लगाएर एब्जर्ब गरिदिन्छ र LM2 चाहिँ LM3मा सिफ्ट हुन्छ होइन। अब कन्ट्राक्सनरी पोलिसी लगाइदिने बित्तिकै त्यसले गर्दाखेरि प्राइस बढ्ने हो होइन। प्राइस बढिसकेपछि त्यसको डिमान्ड घटेर के हुन्छ भन्दाखेरि यो IS curve तल सिफ्ट हुन्छ र त्यही रिजनले गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन डिमान्ड घटिसकेपछि चाहिँ के हुने, इन्भेस्टमेन्ट कम हुन्छ र आउटपुट पनि कम हुन्छ र के हुन्छ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट चाहिँ फेरि के हुन्छ, एक्सपोर्ट कम हुने भएको हुनाले ब्यालेन्स अफ पेमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि घट्छ। त्यो भइसकेपछि घट्छ भन्नु मतलब लेफ्टवार्ड सिफ्ट हुन्छ र त्यो सबै के हुन्छ भन्दाखेरि नयाँ पोइन्टमा इक्विलिब्रियम हुन्छ। यसरी चाहिँ यो मोनिटरी जुन फिक्स एक्सचेन्ज रेटको केसमा चाहिँ के हुन्छ भन्दाखेरि मोनिटरी पोलिसी चाहिँ दुईचोटि काम गर्छ के, दुईचोटि काम गर्छ। र हामीले के कुरा याद गर्नु पऱ्यो भन्दा फ्लेक्सिबल एक्सचेन्ज रेटमा IS curve shift हुन्छ नै, LM curve सिफ्टै हुँदैन। फिक्स एक्सचेन्ज रेट सिस्टममा चाहिँ के फ्लेक्सिबलमा त्यो होइन, फिक्समा चाहिँ के हुन्छ भन्दाखेरि LM shift हुन्छ, त्यो LMमा आएको सिफ्टले चाहिँ IS पनि सिफ्ट गराइदिन्छ भन्ने कुरा चाहिँ सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो होइन। नर्मली फिगर बुझेर गयो भने पनि हुन्छ, नत्र अब त्यो याद गर्दाखेरि चाहिँ त्यसरी गर्नु पऱ्यो। फिक्समा चाहिँ दुईवटा हुन्छ, LM पनि सिफ्ट हुन्छ, IS पनि सिफ्ट हुन्छ। फ्लेक्सिबलमा चाहिँ IS मात्रै सिफ्ट हुन्छ, LM shift हुँदैन भन्ने कुरा चाहिँ सम्झिन सकियो। अब डेफिसिटको केसमा हेरौँ, मानौँ यो पोइन्टमा इक्विलिब्रियम छ, बिओपी यता छ, डेफिसिट हुने भनेको मतलब के हो, सब मनी सप्लाई बढी हुनु हो। त्यो बढी भएको मनी सप्लाईलाई फुलफिल गर्नको लागि के गरिन्छ, मनी सप्लाई घटाइदिन्छ, कन्ट्र्याक्सनरी पोलिसी लगाइदिन्छ मोनिटरीको सेन्ट्रल ब्याङ्कले।
त्यति बेला के हुन्छ, मनी सप्लाई यहाँ पुग्छ LM3मा। यत्रो मनी सप्लाई घटाइदिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ एक्कासी घटाइदिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ अब धेरै नै घटेको हुन धेरै नै घटिदिन्छ। किन भन्दाखेरि यहाँ त अब यसले त रियल सेक्टरलाई त यहाँ अहिलेसम्म त केही असर गरेको छैन नि त। अब के गर्छ भन्दाखेरि जुन यो बढी मनी सप्लाई घटेको छ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा डिफ्लेसनरी प्रेसर आइदिन्छ र त्यसलाई त्यस्तो सिचुएसनलाई चाहिँ उस गर्नको लागि, ओभरकम गर्नको लागि फेरि के हुन्छ भन्दाखेरि एक्सपान्सनरी मोनिटरी पोलिसी लिइदिन्छ सेन्ट्रल ब्याङ्कले होइन। यो जुन सिचुएसनलाई चाहिँ डिल गर्नको लागि, जुन डिफ्लेसनमा जान्छ त्यसलाई डिल गर्नको लागि र के हुन्छ भन्दाखेरि LM2मा यसरी सिफ्ट हुन्छ। यसरी एक्सपान्सनरी पोलिसी लिँदाखेरि के हुन्छ, एक्सपान्सनरी भनेको चाहिँ त्यसले के गर्छ, एक्सपान्सनरी पोलिसी भनेको इन्ट्रेस्ट रेटहरू घट्छ, त्यसले गर्दाखेरि के हुन्छ, इन्भेस्टमेन्ट बढ्छ, इन्भेस्टमेन्ट बढेपछि आउटपुटहरू बढ्छ। त्यो रिजनले के भइदियो भन्दाखेरि IS curve माथि सेट भइदियो र आउटपुट बढिसकेपछि एक्सपोर्ट त बढ्ने नै भयो। त्यो भइसकेपछि के भयो, के हुन्छ भन्दाखेरि बिओपी पनि यहाँबाट यहाँ सिफ्ट भयो, यो पनि यसरी सिफ्ट भएर लास्टमा यसरी इक्विलिब्रियम हुन्छ। फिक्स एक्सचेन्ज रेटमा चाहिँ यसरी अल्टिमेटली इक्विलिब्रियममा पुग्छ भनेर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि एक्सप्लेन गर्न सकिन्छ। अब एनआरबीको सिलेबसमा चाहिँ अब कस्तो इफेक्टहरू देखिन्छ, के अरे दुई तिनवटा एप्रोचहरूको कुरा गरेको छ, जुन बिओपी एडजस्टमेन्टको एप्रोचको कुरा गरेको छ होइन, त्यसमा चाहिँ इलास्टिसिटी एप्रोच र एडजस्टमेन्ट एप्रोचको होइन, बिओपी एडजस्टमेन्टमा चाहिँ कुन कुन एप्रोच युज गर्न सकिन्छ भन्ने कुराले होइन। अब फर्स्टमा त इलास्टिसिटी एप्रोच। अब यो एप्रोचले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि जब कुनै पनि कन्ट्रीले डिभ्यालुएसन गर्छ, अघि नै मैले भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि चाहिँ जुन बिओपीको अघि नै मैले कजेस पछि जुन बिओपी इक्विलिब्रियम कसरी गर्ने भन्ने कुरा मेजर्समा पढाएको थियौँ नि, त्यो बेलामा चाहिँ डिभ्यालुएसन गर्न सक्छ, डिप्रिसिएसन गर्न सक्छ एक्सपोर्टलाई प्रमोट गर्नको लागि भनेको थिएँ नि त। र बिओपी डिसइक्विलिब्रियम भयो मानौँ, त्यसको लागि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ करेन्सी फरेन एक्सचेन्ज चाहिँ करेन्सी चाहिँ डिभ्यालुएसन गर्यो होइन। त्यो डिभ्यालुएसनको इफेक्ट चाहिँ होइन के हुन्छ भन्दाखेरि एक्सपोर्टमा नि पर्छ, इम्पोर्टमा नि पर्छ। र त्यो गरेको डिभ्यालुएसनले जुन फरेन एक्सचेन्ज डिभ्यालुएसन गर्छ होइन, त्यो गरेको डिभ्यालुएसनले चाहिँ के गर्छ भन्दाखेरि बिओपी इक्विलिब्रियमलाई, बिओपी पोजिसनलाई झन् इक्विलिब्रियमतिर ल्याउँछ कि झन् वर्सन गर्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ अरे भन्ने गर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो एक्सपोर्ट र इम्पोर्टको डिमान्ड छ नि, एक्सपोर्ट डिमान्ड र इम्पोर्ट डिमान्ड, त्यसको चाहिँ इलास्टिसिटीमा भर पर्छ भन्ने कुरा चाहिँ केले गर्छ भन्दाखेरि इलास्टिसिटी एप्रोचले कुरा गर्छ कि। जस्तै इलास्टिसिटी भनेको के हो भन्दाखेरि कसैको प्राइसमा चेन्ज आयो भने क्वान्टिटीमा कतिले चेन्ज आउँछ भन्ने रेस्पोन्स भनेको के हो, इलास्टिसिटी हो नि त। हामीले नर्मल्ली बुझेको प्राइस इलास्टिसिटी। त्यसरी नै फरेन एक्सचेन्जमा चेन्ज आउँदाखेरि त्यसको एक्सपोर्ट र इम्पोर्टमा होइन, त्यसले चाहिँ एक्सपोर्ट र इम्पोर्टमा कस्तो फरक पार्छ। मानव फरेन एक्सचेन्जमा मानव रेट घट्यो भन्यो भने एक्सपोर्ट त्यसले बढाइदिन्छ होइन, एक्सपोर्ट के गरिदिन्छ, सस्तो बनाइदिन्छ, इम्पोर्ट महँगो बनाइदिन्छ होइन। इम्पोर्ट महँगो भयो भने पनि के हुन्छ, इम्पोर्ट महँगो भयो भने पनि मान्छेले के हुन्छ, कम इम्पोर्ट गर्छ र त्यसले पिओपी के अरे डिसइक्विलिब्रियमलाई के गर्छ भन्दाखेरि कन्ट्रोल गर्छ। र एक्सपोर्ट सस्तो भयो भने पनि हाम्रो एक्सपोर्टहरू के हुन्छ भन्दाखेरि बाहिर के हुन्छ भन्दाखेरि विदेशीहरूले बढी सामान किनिदिन्छन्, त्यो कारणले गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि त्यसरी बिओपी डिसइक्विलिब्रियम चाहिँ इक्विलिब्रियममा आउने हो नि त होइन। त्यो अब यसो यसले कसरी काम गर्छ भन्दाखेरि यदि त्यस्तै डिभ्यालुएसन गर्दाखेरि होइन, त्यो बिओपी डिसइक्विलिब्रियमले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ भनेर भन्यो भन्दाखेरि यो एप्रोच चाहिँ इम्पोर्ट र एक्सपोर्टको चाहिँ इलास्टिसिटीमा, र त्यही भएर यसलाई के भनिन्छ प्राइस इलास्टिसिटीमा। त्यही भएर यो एप्रोचलाई के भनिन्छ भन्दाखेरि हामीले माइक्रो इफेक्ट भनेर पनि भनिन्छ या प्राइस इफेक्ट भनेर पनि भन्न सकिन्छ है। कहिलेकाहीँ इक्जाममा चाहिँ अब यो माइक्रो एप्रोच भनेर भनिदिन सक्यो भने इलास्टिसिटी एप्रोच भनेर सोधेको हो त्यो होइन। अब कुनै पनि करेन्सी डिप्रिसिएसन भयो, डिभ्यालुएसन भयो भने त्यसले के गर्छ भन्दाखेरि एक्सपोर्टलाई चिपर बनाउँछ र इम्पोर्ट कस्टलियर हुन्छ। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो बिओपी पोजिसन आफै इम्प्रुभ हुने हो होइन। एक्सपोर्टको भोल्युम बढ्छ र इम्पोर्टको भोल्युम फल भइसकेपछि ट्रेड ब्यालेन्स आफैमा सुध्रिने भयो। ट्रेड ब्यालेन्स सुध्रिने बित्तिकै बिओपी सुध्रिन्छ। त्यसरी नै यो एप्रोचले एक्सप्लेन गरेको हो। यो एक्सप्लेन गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा कन्डिसन्स को कुरा गरेको छ होइन। अब इलास्टिसिटीमा डिपेन्ड गर्छ भनेर त भन्यो होइन, त्यो इलास्टिसिटी चाहिँ कति हुन पऱ्यो त नि बिओपी यो डिभ्यालुएसनले काम गर्नको लागि, बिओपी इम्प्रुभ गर्नमा भन्ने कुरा चाहिँ एउटा मार्सल लर्नर भन्ने दुईजना छुट्टै छुट्टै मान्छेको चाहिँ अब यो दुइटैले एउटै कुरा गरेको भएर त्यो कम्बाइन भएको भएर मार्शल लर्नर भनेर उनीहरूले एउटा कन्डिसन दिए। बिओपी चाहिँ त्यति बेला इम्प्रुभ हुन्छ होइन, डिभ्यालुएसन गरिसकेपछि बिओपी त्यति बेला इम्प्रुभ हुन्छ जब चाहिँ के हुन्छ भन्दाखेरि एक्सपोर्ट र इम्पोर्टको डिमान्ड इलास्टिसिटिजहरू चाहिँ ग्रेटर देन 1 हुन्छ होइन। त्यति बेला मात्र के हुन्छ भन्दाखेरि बिओपी इम्प्रुभ हुनसक्छ। यदि त्यस्तो इलास्टिसिटी चाहिँ लेस देन 1 भयो भने बिओपी झन् के हुन्छ भन्दाखेरि चाहिँ झन् के हुन्छ भन्दाखेरि डाइभर्जेन्ट भएर जान्छ, कन्भर्ज नभइकन होइन। त्यो कुराको चाहिँ मार्शल लर्नर कन्डिसन्सले चाहिँ यसरी कुरा गरेको छ, त्यसलाई नै भनिन्छ इलास्टिसिटी एप्रोच भनेर है। अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ उनीहरूले के भयो, यसमा चाहिँ के कुरा गरेको छ भन्दाखेरि जस्तै आज डिभ्यालुएसन गर्यो भने त्यसको इफेक्ट चाहिँ भर्खरै देखिँदैन, केही टाइम पिरियड लाग्छ कि एउटा ल्याग हुन्छ कि टाइम ल्याग हुन्छ होइन, त्यसले बिस्तारै काम गर्छ होइन। त्यो भनेको चाहिँ जुन यो मार्शल लर्नर कन्डिसन छ माथिको बिओपी इम्प्रुभ हुनको लागि चाहिँ इलास्टिसिटी चाहिँ ग्रेटर देन 1 हुनुपर्छ भन्ने कुरा यो चाहिँ सर्ट रनमा एप्लाई हुँदैन, यो भनेको लङ रनमा एप्लाई हुने हो, आजको भोलि हुँदैन, लङ रनमा एप्लाई हुने हो। लङ रनमा मात्र बिओपी चाहिँ इक्विलिब्रियम सुध्रिने, बिओपी स्ट्याटस सुध्रिने हो भन्ने कुरा चाहिँ यसले गर्छ। त्यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ इफेक्ट यस्तो इफेक्ट देखिन्छ कि आज डिभ्यालुएसन गऱ्यो भने होइन भोलि नै काम गर्दैन, डिभ्यालुएसन गरे पनि के हुन्छ भन्दाखेरि बिओपी डेफिसिट त्यो जुन ट्रेन्डमा गइरहेको छ त्यो जाँदै जान्छ र एउटा लेभलमा पुगिसकेपछि एउटा टाइममा पुगिसकेपछि बल्ल चाहिँ के हुने भन्दाखेरि सरप्लसतिर जाने हो भनेर चाहिँ यसले भन्छ। त्यो भनेको लङ रन एप्रोच हो भनेर भन्छ। त्यसलाई नै के भनिन्छ भन्दाखेरि जेकब इफेक्ट भनेर भनिन्छ। जस्तै यहाँको फिगरमा छ होइन, जस्तै मानौँ यो टी टाइम पिरियडमा जस्तै माथि एक्सको सरप्लसलाई जनाएको छ भने तलपट्टि चाहिँ डेफिसिटलाई चाहिँ तल चाहिँ डेफिसिटलाई देखाएको छ होइन। जस्तै एजम गरौँ, यो टी टाइम पिरियडमा चाहिँ डिभ्यालुएसनको पोलिसी ल्यायो होइन, यो उत्तिखेर नै यहीँबाट सरप्लसमा जाने होइन होइन, त्यसले त्यो पुरानो जति डिभ्यालुएसन त्यो पुरानो जुन बिओपी डेफिसिटको इफेक्ट छ त्यो देखिरहेको छ केही टाइमसम्म होइन। त्यो एउटा के हुन्छ भन्दाखेरि एउटा मिनिमम पोइन्टमा पुग्छ, जस्तै T1 level भन्यो, T1 लेभलसम्म एउटा मिनिमम पोइन्टमा पुगिसक्यो र के हुन्छ भन्दाखेरि त्यो T1 point time period पछि मात्र के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो जुन यो जुन डिभ्यालुएसनले छ त्यसले काम गर्न थाल्छ र के गर्छ भन्दा जस्तै यो टी पिरियडबाट चाहिँ घटिरहेछ, यहाँ आएर डिभ्यालुएसनको पोलिसी लियो, अझै घटिरहेको छ होइन, केही पिरियडसम्म काम गर्दैन र यो पोइन्टमा पुगिसकेपछि बल्ल त्यो डिभ्यालुएसनले काम गर्छ र के हुन्छ भन्दाखेरि चाहिँ यो सरप्लस अब माथि डेफिसिट घट्दै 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 गएर T2 पिरियडमा चाहिँ इक्विलिब्रियममा आउँछ र त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ सरप्लसमा जान्छ भनेर चाहिँ यसले भन्छ, जुनलाई चाहिँ जेकब इफेक्ट भनेर भनिन्छ है। अब यदि मार्शल लर्नर कन्डिसन चाहिँ फुलफिल भएन भन्यो भने के हुन्छ भन्दाखेरि चाहिँ कि त सिधै तल नै जान्छ, डाइभर्जेन्ट भएर जान्छ, नत्र चाहिँ यो T2 पोइन्टमा पुगिसकेपछि यो चाहिँ इक्विलिब्रियम मात्र हुन्छ, सरप्लसतिर जाँदैन, यो भनेको यसरी सिधा पोइन्ट जान्छ होइन, OF line follow गर्छ यसले भन्ने कुरा चाहिँ यो छ। यो जेकब इफेक्ट चाहिँ 5 मार्क्समा सोधिदिन पनि सक्छ है, किन भन्दाखेरि यहाँभित्र पढ्ने भएको हुनाले यो पढ्दाखेरि चाहिँ यो कुरा चाहिँ छुट्याउनु हुन्न। अब अर्को छ एब्जर्प्सन एप्रोच, यो पनि सिलेबसमै मेन्सन नै छ होइन। अब अघिको भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि बिओपी जुन करेन्सी डिभ्यालुएसनको होइन, डिभ्यालुएसनले त त्यति बेला बिओपी इक्विलिब्रियमलाई चाहिँ के गर्छ भन्दाखेरि इम्प्रुभ गर्छ, जति बेला चाहिँ इम्पोर्ट र एक्सपोर्टको चाहिँ demand elasticity greater than 1 हुन्छ भनेर चाहिँ जुन मार्शल लर्नर कन्डिसन्सले हामीलाई भन्यो त्यही कुरा त्यसको मेन थिम थियो। अब अर्को छ एब्जर्प्सन एप्रोच। एब्जर्प्सन एप्रोचमा के भनिन्छ भन्दाखेरि यो चाहिँ किनेसियन फाउन्डेसनमा बेस भएर यसलाई एक्सप्लेन गरेको छ होइन। जुन किन्सले हाम्रो ओपन इकोनोमी मोडल थियो नि, income equal to C plus I plus G plus X minus M भन्ने होइन, त्यसैको मोडलमा बेस भएर चाहिँ यसले यो एब्जर्प्सन एप्रोचलाई चाहिँ एक्सप्लेन गरेको छ होइन। यो चाहिँ के छ भन्दाखेरि चाहिँ अघिको चाहिँ प्राइस एप्रोच हो, यो भनेको इन्कम एप्रोच हो। अघिको के भन्दाखेरि इलास्टिसिटीले त हेर्ने के हो, प्राइस हेर्ने हो नि त होइन, प्राइसलाई इफेक्ट गर्ने हो नि त। तर यहाँ के छ भन्दाखेरि नेसनल इन्कमको इफेक्ट देखिन्छ, त्यही भएर यसलाई इन्कम इफेक्ट पनि भनेर भनिन्छ एब्जर्प्सन एप्रोचलाई। र यो म्याक्रो इफेक्ट पनि हो है, म्याक्रो पर्सपेक्टिभमा यसलाई एक्सप्लेन गर्ने हो होइन, यसले चाहिँ म्याक्रो पर्सपेक्टिभमा एक्सप्लेन गर्छ। र यसले के भन्छ भन्दाखेरि त्यो चाहिँ किनेसियन मोडलमा बेस हुन्छ होइन। यसले चाहिँ जुन हाम्रो इन्कम भनेको C plus I plus G plus X minus M होइन, एक्स माइनस एमले के गर्छ, फरेन सेक्टरलाई डिनोट गर्छ। C plus I plus G भनेको डोमेस्टिक रूपमा के हुने हो भने एक्सपेन्डिचर हो। भनिसकेपछि यो अब के हो भन्दाखेरि जुन एक्सपेन्डिचर भएको छ नि डोमेस्टिक रूपमा C plus I plus G, त्यसलाई चाहिँ यो एब्जर्प्सन एप्रोचले के भन्छ भन्दाखेरि कुनै पनि कन्ट्रीमा चाहिँ एब्जर्ब हुने एब्जर्प्सन हो भन्छ क्या त्यो एक्सपेन्डिचरलाई। भनेको मतलब त्यही रेभिन्यू जेनेरेट भएको छ भने त्यसले एब्जर्ब गरिदियो होइन। त्यो C plus IG plus G भनेको चाहिँ एब्जर्प्सन हो होइन। त्यो एब्जर्प्सनको भोल्युम कस्तो छ, त्यसको रेट कस्तो छ भन्नेले नै केलाई डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ हाम्रो करेन्सी डिभ्यालुएसनले चाहिँ बिओपी इम्प्रुभ गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ त्यसले डिटरमाइन गर्छ त्यो एब्जर्प्सनले भनेर भन्छ। जस्तै मानौँ एब्जर्प्सनभन्दा इन्कम धेरै भयो भने के हुन्छ भन्दाखेरि त्यति बेला बिओपी सरप्लस हुन्छ होइन। इन्कम धेरै छ, एब्जर्प्सन कम भयो, आम्दानी धेरै छ, खर्च कम भयो भने त्यो सरप्लस हो होइन। यदि चाहिँ इन्कम कम छ भने त्यो भनेको डेफिसिट हो होइन। अब करेन्सी डिप्रिसिएसनले होइन, डिभ्यालुएसनले चाहिँ बिओपी इम्प्रुभ त्यति बेला गर्छ जब चाहिँ नेसनल इन्कम चाहिँ को नेसनल इन्कमको रेट जुन ग्रोथ रेट छ त्यो चाहिँ एब्जर्प्सन रेटभन्दा के हुन्छ भन्दाखेरि डोमेस्टिक स्पेन्डिङ जसलाई चाहिँ एब्जर्प्सन भनेर भनिन्छ त्यो रेटभन्दा बढी छ भने मात्र काम गर्छ, नत्र गर्दैन होइन। जस्तै हामीले चाहिँ एउटा इक्वेसनबाट डेराइभ गरेर सी प्लस I plus जीको फर्ममा इक्वल टु डेराइभ गरेर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा एब्जर्प्सन रेट निकाल्न सकिन्छ। यदि त्यो एब्जर्प्सन रेट के छ भन्दाखेरि लेस देन 1 छ भने त्यति बेला के हुन्छ, बिओपी चाहिँ इम्प्रुभ हुन्छ करेन्सी डिभ्यालुएसनले गर्दाखेरि। तर यदि त्यो एब्जर्प्सन चाहिँ के छ भन्दाखेरि चाहिँ ग्रेटर देन 1 छ, भन्नुको मतलब इन्कमभन्दा पनि एब्जर्प्सन बढी छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि डिभ्यालुएसनले चाहिँ बिओपीलाई झन् झन् वर्सन गर्छ कि, झन् के हुन्छ भन्दाखेरि झन् झन् बढाउँदै जान्छ र डाइभर्जेन्ट भइदिन्छ कि। त्यो भनेको चाहिँ त्यसरी चाहिँ एब्जर्प्सन एप्रोचले चाहिँ म्याक्रो इफेक्टको बारेमा चाहिँ यसले एक्सप्लेन गर्यो होइन। अब हामीले यसको पोलिसी रिलिभेन्सको रूपमा हेर्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ यसले के कुरा गर्छ भन्दाखेरि चाहिँ आउटपुट बढाउनु पर्यो, आउटपुट बढ्यो भने इन्कम बढ्छ होइन। र हामीले एब्जर्प्सन भनेको खर्चहरू घटाउनु पर्यो, त्यो हुने बित्तिकै के भइदियो भन्दाखेरि चाहिँ हामीले त्यसरी चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ। आम्दानी बढाइदिनु पर्यो, खर्च घटाउनु पर्यो होइन। त्यो गर्नको लागि के के गर्नु पर्यो भन्ने कुरा चाहिँ अघि नै पनि हामीले हेरिसक्यौँ अगाडिपट्टि मेजर्समा होइन। त्यसरी चाहिँ एब्जर्प्सन एप्रोचले चाहिँ म्याक्रो इफेक्टको बारेमा कुरा गर्छ र यदि एब्जर्प्सन रेटभन्दा चाहिँ इन्कमको ग्रोथ रेट धेरै छ भने बल्ल त्यो सिचुएसनमा चाहिँ के गर्छ भन्दाखेरि करेन्सी डिभ्यालुएसनले बिओपी इम्प्रुभ गर्न, बिओपी डिफिसिट या बिओपी डिसइक्विलिब्रियम इम्प्रुभ गर्न हेल्प गर्छ, नत्र गर्दैन भनेर चाहिँ यसले भन्छ। अब अर्को छ मोनिटरी एप्रोच। यो सिलेबसमा मेन्सन नै त थिएन होइन, तर अगाडि मोनिटरी पोलिसी फिस्कल पोलिसीको कुरा गरेको भएर नै होला र यो इक्जाममा पनि आइदियो कि यो एप्रोच होइन। सिलेबसमा एक्ज्याक्टली तोकेरै नगरेको भए पनि नभनेको भए पनि आउनु चाहिँ आइदियो। र यसमा चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बिओपी डिसइक्विलिब्रियम भनेको चाहिँ मोनिटरी डिसइक्विलिब्रियम हो। जसरी मनी सप्लाई र डिमान्ड हुन्छ नि होइन, मोनिटरी एप्रोचमा हामीले हेर्ने भनेको त मनी सप्लाई मनी डिमान्ड हो। जसरी money supply equal to demand हुने बेलामा इक्विलिब्रियम हुन्छ नि, हो त्यो यदि त्यो फुलफिल भएन, मनी सप्लाई र डिमान्ड चाहिँ जस्तै डोमेस्टिक करेन्सीको सप्लाई र डिमान्ड इक्वल भएन भने त्यो बेलामा के हुने हो भन्दाखेरि चाहिँ मोनिटरी डिसइक्विलिब्रियम हुन्छ र त्यही सिचुएसनले नै बिओपी इम्ब्यालेन्स हुने हो भन्ने कुरा चाहिँ यो एप्रोचले भन्छ। जस्तै हुन्छ नि अघि नै के भनेको थिएँ भन्दाखेरि सरप्लस हुँदाखेरि के हुन्छ, मनी डिमान्ड बढी हुन्छ होइन, र के डेफिसिट हुँदाखेरि के हुन्छ भन्दाखेरि सप्लाई बढी थियो, डिमान्ड बढी केमा हुँदाखेरि सरप्लस हुँदा, अनि डेफिसिट हुँदाखेरि चाहिँ सप्लाई बढी थियो। त्यो भनेकै बिओपी डिसइक्विलिब्रियमको कन्डिसन्स हो नि त होइन। भनेपछि एक्सेस मनी सप्लाई छ भने चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले बढी खर्च गर्छन् र सामानहरू इम्पोर्ट गर्छन्, त्यसले गर्दाखेरि के गरिदिन्छ भन्दाखेरि चाहिँ इक्विलिब्रियमलाई चाहिँ के गरिदिन्छ भने कन्ट्र्याक्ट गरिदिन्छ। त्यसरी नै मनी सर्टेज छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको इफेक्टिभ अपोजिट केस हुन्छ र के गरिदिन्छ भन्दाखेरि त्यसले गर्दाखेरि के हुन्छ भन्दा एक्सचेन्ज रेट घट्छ र होइन, एक्सचेन्ज रेट त्यसरी अटो एडजस्टमेन्ट हुन्छ र त्यो एक्सपोर्ट त्यसैले गर्दाखेरि एक्सपोर्ट बढ्ने भयो, एक्सचेन्ज रेट घटिसकेपछि हाम्रो प्रोडक्टको प्राइस सस्तो हुने भएर अन्तिममा चाहिँ रिजर्भमा इन्फ्लो भएर त्यो कन्डिसन्सलाई इक्विलिब्रियममा पुग्छ। त्यो सिचुएसन भनेको चाहिँ यसरी चाहिँ एडजस्ट हुने हो भन्ने कुरा गर्छ। अब हामीले मोनिटरी एप्रोच कुरा गर्दै गर्दाखेरि दुई थरी हुन्छ होइन, एउटा फिक्स एक्सचेन्ज रेट हुन्छ, अर्को के हुन्छ भन्दाखेरि फ्लेक्सिबल एक्सचेन्ज रेटको दुई थरी हुन्छ के अरे। अब बिओपी चाहिँ दुइटैमा चाहिँ अटोमेटिकली एडजस्टमेन्ट हुन्छ। फिक्स रेटमा चाहिँ जब सेन्ट्रल ब्याङ्कले चाहिँ जुन रिजर्भ छ नि, रिजर्भमा हेरफेर गर्छ नि, त्यो हेरफेरले नै बिओपी इक्विलिब्रियमलाई एडजस्टमेन्टमा ल्याउँछ भनेर भन्छ। र फ्लेक्सिबल रेटमा चाहिँ के हुन्छ भन्दाखेरि यही जुन मनी करेन्सी डेप्रिसिएसन एप्रिसिएसन हुन्छ नि आफै होइन, त्यो मेकानिजमले नै आफै हुन्छ भन्दाखेरि अटोमेटिकल्ली के हुन्छ भन्दाखेरि जहिले पनि ब्यालेन्स अफ पेमेन्ट चाहिँ इक्विलिब्रियममा आइदिन्छ भनेर चाहिँ मोनिटरी एप्रोचले एक्सप्लेन गर्छ।
होइन। अब मेन भनेको चाहिँ यसको मेन रेलिभेन्स भनेको के हो भन्दाखेरि मोनिटरी पोलिसीको नै के हुन्छ भन्दाखेरि मेजर रोल हुन्छ। मोनिटरी पोलिसीले क्रेडिट कन्ट्रोल, मनी ग्रोथलाई कन्ट्रोल गरेर नै के गर्ने हो भन्दाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ स्टेबल बनाउने हो होइन। अब मनी डिमान्ड बढी भएको बेलामा के गर्ने, सप्लाई गर्ने होइन, र मनी सप्लाई चाहिँ कम बढी भएको बेलामा त्यसलाई चाहिँ कन्ट्र्याक्ट, त्यसलाई चाहिँ के गरिदिने भन्दाखेरि आफूतिर खिचेर होइन, एब्जर्ब गरेर चाहिँ त्यसरी चाहिँ मोनिटरी मेकानिजमले चाहिँ बिओपी डिसइक्विलिब्रियम चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ इम्प्रुभ गर्न सक्छ मनी बिओपी इक्विलिब्रियमलाई भन्ने कुरा चाहिँ यसले के गर्यो भन्दाखेरि एक्सप्लेन गर्छ। यसरी नै हाम्रो तिनवटा एप्रोचको बारेमा पढ्दा हुन्छ यसमा। यति नै हो कि।